सही हो। Yo guys, welcome back to my channel. I am AGRG, म गुरुङ र दिनको सुरुवात भइसकेको छ र फर्स्ट थिङ फर्स्ट, सुरुमा चाहिँ आज बिहान बिहान कान्छी आमाले मलाई उठाउन आयो। त्यो पछि भन भन भाइ यो यहाँ लुकिरहेछ। Hello, hello, how are you? You can talk, you can talk. मैले कस्तो हेरेस गरेँ जस्तो देखिरहेको थिएँ यसलाई। ओ my God, खै जाम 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 भनेको मान्छेलाई उठाएर यहाँ के छ बहिनी, रोएर बसिसक्यो त हो। के छ भाइ ब्याङ, म त फकिङ जी अगला यस्तै छ जिन्दगी। बिहान बिहान उठ्यो, उलुलु छैन होला पक्कै पनि, तर भनेको रहेछु यो, यही रहेछु यो। ओ सी ड्याम सन, कहिले पो खोल्छ र अर्डर लिएर बसेको?
लिएर राखिदिउँ न।
थाहा छैन, भन्न त भनेको नि उता है। लगडा यार, स्क्याम भयो यार, कहाँ गयो यार? ओ सुमे, ओ कान्छी आमा, ओ सुमे, ओ आमा, खोइ कान्छी आमा भने? खोइ ए, भोकै भयो यार लास्टमा त यार। झन् साथीले नै उता खानु जाम भन्थ्यो, गइएन। यता पनि त्यस्तै भयो, अहिले लास्टमा भोकै भयो। तर यिनीहरूले के गरिरहेको छ केटाहरूले यहाँ? ल केटा, यता चाहिँ के भइरहेछ त नि वर्कसपतिर, यसो हेरौँ न है। ओ ल मा पानी पऱ्यो। ए होइन यार, यता सफा गरेर राखेर रहेछ। के छ, के भइरहेछ यहाँ? ड्याम, बाइक त चिक्ना भएछ त यार हेर्दाखेरि त।
Meanwhile.
ओइ लगडा, समय 2 बजिसकेको छ बिहान। त्यत्रो बिस्तारोमा उठाउन आएर अहिलेसम्म भोकै राख्यो।
तैँ त्यस्तो हो नि।
मलाई झन् ऊ अरूहरूले खाना खान पनि बोलाएको थियो, भो भनेर बसेको मान्छे म।
जान त अब खाना। तेरो खाना खाने टाइमै भएछ नि, बल्ल उठ्ने टाइम भएछ। बात छ चाहिँ बात छ। रिसाएर बसेछ कान्छी मम्मी र।
यस्तो ज्याला नि मान्छे भोकै हो।
भात छ, भात छ, भात छ।
घरै खाने लास्टमा आएर।
खोइ त कान्छी मम्मी त केही खाएर छैन, खाना नखाइकन बसेको छ, खान्न भनेर।
छ्या, तनाव केटा हो। खास हाम्रो कुरा के भएको?
मलाई के थाहा हुन्छ?
खै कान्छा? दुईजनाले बोलाएर अहिले म भोकै छु बिहानबाट। भइलो के खाने होला?
के गर्नु?
खास भएको के हो? के भएको? ल मा। आउने भाइले बाइक बेचिसक्यो। बाइक भने अझै यहाँ पावर टेस्टिङ भइरहेको नि साथी।
तिमीले टेस्ट
नयाँ बुट किन्न जस्तो छ साथीले आज।
किनिदिने भनेर बोलाउँछ।
लाम्रो साथी, मलाई किनिदिने
बोलाउँछ, अहिले फेरि आएर किन्छौ भन्छ।
लडेर त्यस्तो कुरा छोडिदिउँ त, तेरि क्या जोर भयो साथी, बिहानबाट भोकै यार। आज दुईटा अफर आएको, खाजा खान आयो। कान्छी आमाले बोलायो, म ढिलो भयो, कान्छी आमा बिच्क्यो। अनि साथीहरू नि आएको थियो, खान जाऊँ भन्थ्यो, म यता कान्छी आमा खान जानुपर्छ भनेर बसेको, न यता न घरको न घाटको भयो। ओ भयो, बुद्धिले पुरै ट्राई गरेर आएछ यता। भयो। मुजी अप मोटो चाहिँ कोहीले नकिन्नु केटा, चाहियो भने हामीसँग छ माछी। अबदेखि अप मोटो बेच्दैन। दुईचोटि यहाँ लौडा लसुन जस्तो कार्बोरेटर मुजी हजारचोटि बनाउनु पर्छ यार। अहिले चाहिँ त्यस्तो कुरा छ, त्यही भएर चाहिँ हाम्रो सामान लिने कार्यक्रम छ, किनकि वर्कसपमा सामानहरू धेरै जस्तो गायब भइसकेको छ, त्यही भएर चाहिँ सामान किन्न जानु लागेको। बहिनी चाहिँ त्यहाँ सेन्टी भएर हेरेछ, हेलमेट नि खोल्दैन यार, कस्तो यार त हेर्न, डेन्जर सेन्टी भरेछ क्या। फेरि बाइक हेर्दैछ है, फेरि क्रस फायर स्कुटर कुरिरहेको होइन नि फेरि त्यहाँ। अम्बो, फाइनली एक बाल्टिन सामान ल्याएर आइसकेको छ म र बुद्धि भाइले। हल्का फुल्का सामान झरिसकेको छ। उल्टो भयो, छोड्दै बाल हुन्नमा चिकन। के के आयो त नि सामान भनेर हेर्न मन छ भने चाहिँ हो रे हो, केही छैन, बाइकको सामान मात्र हो केटा जिन्दगीमा। यो मुजी बाइकमा चिकन किन्दा किन्दा मुजी भुक्कै भइसक्यो।
के को त्यो जिआरको ल्याएको त्यो?
कुन चाहिँ जिआर र उसको
ऊ त्यो कुनको जिआर र कुनको?
दुई हाल्थ्यो एक उसको केमा हाल्थ्यो एससीको।
त्यो त एससीको फाइनल ल्यायो।
एससीमा त्यो हाल्ने अनि फेरिङहरू पनि छ भने।
अनि किन फेर्ने फेरिङ भोसले। फाइनल्ली बाइक चाहिँ बन्दैछ मेरो फेरि पनि होइन। यो ठोटो अस्ति प्रब्लम आएको थियो, त्यो भएर हामीले ठोटो नै चेन्ज गर्न लागेको छौँ र साथसाथै नयाँ नयाँ एससीको ब्ल्याक उस पनि चाहिन्छ भने हामीसँग एभाइलेबल छ है। यो छेउछेउ कभर हुन्छ नि, त्यो पनि हालिसकेको छ। प्लस अर्को चाहिँ माल आएको भनेको चाहिँ यो अहिलेसम्म चाहिँ नेपालमा यस अरूले पनि ल्याएको होला मेबी, तर मैले देखेको थिएन है। यो चाहिँ हाम्रोमा चाहिँ फर्स्ट टाइम आएको। यो चाहिँ पहिला पहिलाको चाहिँ हाफमा आउँथ्यो भने अहिले चाहिँ फुलमा आएको, फुलै सेफ्टी। प्लस तिमीहरूले यो हाल्यो भने चाहिँ बेस्ट भनेको चाहिँ त्यो हिन्सन सिन्सन अनि के भन्छ भाइ त्यो हिन्सनको हुन्छ नि सिएनसी, अलिकति बजेट फ्रेन्डली भन्नाले त्यो त कलेज कभर त महँगो पर्थ्यो नि त। त्यस यहाँको आउँछ ब्ल्याकमा, फुल ब्ल्याक या रेडमा, अनि यहाँको पनि आउँछ। यहाँ चाहिँ म हाल्दिनँ किनकि सुरुमै ब्ल्याक छ, उतै छ देखिरहेको छ भने होइन। यतापट्टिको पनि फुलवाला आउँछ, यो पनि हल्का डिफ्रेन्स छ के रोके। यताको साइडको पनि फुल आउँछ, यहीँसम्म आउँछ है केटा च्याक्क लाएर। अनि अर्को चाहिँ यो तिनवटा सेट आउँछ है, यो भयो। अनि यो छेउको चाहिँ हाम्रो एससीको लागि अहिलेसम्म पाउँथेन क्या अरे, जो साइड चाहिँ फाइनल्ली आइसकेको छ, यो भइहाल्यो। अरू त अब यहाँ लोडा लसुनहरू छ, अब के के देखाउने हो। पन्जा सन्जा पनि आएको, यो होइन, के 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 छ पन्जा सन्जा। अनि सिएनसीवाला यो के भन्छ अरे गियर लिभरहरू, ए के अरे क्लच लिभर, यस्तो यस्तो लोडा लसुनहरू आएको है। चाहिन्छ भने डाइरेक्ट आयो हुन्छ पसलमा। अब चाहिँ बल्ल फाइनल्ली हाम्रो चाहिँ अब त्यो बाइकको लागि चाहिँ इन्जिनको पार्ट्सहरू चाहिँ ल्याइसकेका छौँ भने हाम्रो चाहिँ अब चाहिएको भनेको चाहिँ वर्कसपको लागि, किनकि त्यो हामी चाहिँ राइड गइरहेको छ नि त। अनि त्यतिखेर धेरै वर्कसपको सामानहरू गायब भयो कि मैले आफै पनि गायब हान्थेँ। गायब हान्दा मैले चोरेको त होइन, हरायो के, घरमै छ छनलाई, तर कहाँ छ कहाँ छ थाहै छैन क्या। त्यही भएर हामीले फेरि नयाँ किन्न जानु लाग्छ। अनि त्यही सँगसँगै अब यताउता पैसा तिर्न जानु छ, त्यो पनि सबै क्लियर गर्ने। आइपुग्यो हामी चाहिँ हो। यहाँबाट लान्छौँ मैले सामानहरू चाहिँ। यो के हो यार, यो श्री बाबाबाट अलिअलि महँगो महँगै लाग्छ, तर अलिकति राम्रो सामान यहीँ पाउँछ जस्तो लाग्छ क्या अरे, त्यही भएर म यहीँ आउँछु। र दादाले चाहिँ यो लान्छ, माको धेरै एलङ्की हरायो, मैले नै हराइदिएँ फेरि होइन त, अब होइन त बुद्धि भाइ, मैले नै हराएँ धेरै फेरि।
छको नि तपाईँ लिएर कहाँ हराइदिए? छको आइल्यान्ड।
अब किन्नुपर्ने अवस्था, यो पनि चाहिन्छ, यो पनि चाहिन्छ।
छको आइल्यान्ड।
अनि यो लौडा लसुन के के किन्न आएको छौँ यहाँ। एउटा अर्को माल पनि झिक्यो यता दाइले फेरि। आम्बो यो त पुरै यार, बुद्धि कडा छ त यो पनि। म चाहिँ यो ओक्स लयो भने म चाहिँ तिम्रो
यो कतिसम्म हुन्छ यो?
ऊ यहाँ लेखेको छ यो तपाईँको 5, 6, 7, 8, 9, 10।
भन्दा सानो नि झिक्दिएँ फेरि यता फेरि। आम्बो
10सम्म हो।
फेरि योभन्दा ठुलो चाहिँ यहाँ रहेछ फेरि। आम्बो ए यो त होइन यार, के हो यो? केटा त्यत्तिकै यो लोडो पनि चाहियो अरे। दादा चाहिँ आउँदैन, वर्कसपको सामान छुँदैन के दादाले। अनि आफैमा यहाँ सम्पत्ति यहाँ किनिरहेछौँ केटा। अब बाटोमा धेरै दुःख पाइयो, फेरि यस्तो यस्तो माल किन्न आएछौँ है। अहिले कति रुपियाँ पऱ्यो लास्टमा भनौँला होइन, जस यो किनेछौँ के अरे होइन।
भाइको भिडियोको लागि पनि भोलि हटाउनु पर्ने भयो यार।
ल दाइ कहाँ हुने यार, यो
ल यति यति हो तपाईँलाई चाहिने भनेको।
हो यति चाहियो, यो अब 17को एउटा उस चाहियो होइन, त्यो चाहिँ संसार जिते।
यो पालो।
अनि एउटा 14को पनि चाहिन्छ नि भाइ यो होइन, यो संसार जितेँ मैले।
अँ।
ल ठिक छ, कति भयो दाइ? तगडा यस मालको चाहिँ टोटल चाहिँ 1470 रे होइन, जो सस्तै लाग्यो मलाई चाहिँ। अब महँगो हो कि के हो चाहिँ थाहा छैन फेरि, म यस्तो किनिराख्ने मान्छे त होइन है, त्यो मलाई चाहिँ सस्तो लाग्यो है। त्यो जस यो यति किन्यो भने चाहिँ तिमीहरूको संसार रङ्गिन हो कि केटा हो, बुझेनौ? तर दुई तिनवटा सामान चाहिँ वर्कसपलाई हो। अहिले म घर गएर देखाउँछु। सुरुमा घर जाऊँ, त्यसको बाइक हेरौँ, अनि उताको उसमा जाऊँ न त, उताकोमा के। ल केटा त्यही खुसीमा आज हाम्रो के छ र दाइ प्रोग्राम?
पत्तुरको 10K पुग्यो भने होइन।
खोइ त के ए ल्याइसक्यो? ओ सिट, रोक्नु है एकछिनमा आउँछ है म, लुगा राख्नु।
ओके।
ल केटा हो, माल खोज्न फेरि हामी यता कता हो यार, बिन्दुवासिनतिर आइसकेका छौँ। दोकान खुल्ला छ कि छैन थाहा छैन, त्यस खुल्ला छ होला जस्तो लाग्छ क्या अरे, हेरौँ। यहाँ फेरि कति हजार जाने हो थाहा छैन। केटा अहिले चाहिँ फेरि not short हेर्न यहाँ आइसकेको छौँ है। उहाँ बुद्धि पुरा हेरिरहेछ सामानहरू होइन, म चाहिँ यहाँ बेप जस्तै। यताबाट पनि माल आइसकेको छ। अब नयाँ बजार मुजी।
सब फाली मुखमा नि परेन के कसम। ल ऊ यहाँ सोध्दै हुन्छ भन्दै त है। सब अन्डा 10वटा अन्डा हानेर ए के गरेर ए त्यहाँ मुखमा पऱ्यो नि चाट्थ्यो होला कि यसरी मुखमा पनि नपरेको के रन।
त गेडा जस्तो रहेछ मान्छेहरू त।
लाउँ त यो दाइ।
ए तिमीलाई चाहिने निकाल्यो, तिमीलाई चाहिने त निकाल्यो।
हजुर
बिहानबाट भोकै थियो यो मुजी पत्तुर मुजीलाई अघि झन् केटाहरूलाई केक नकाट भनेको केक काटेर नै
26,400। कति लिनुभयो तपाईँले?
10को 10 दाइ। यहाँ बेसी
फेरि यो आयो सामान लिन आयो।
तपाईँ कति लिनुभयो र?
मुजी बिहानबाट केही खाएको छैन, झन् केक खाएर यसो उस गरौँ भनेको मुजीहरू यार कस्तो गुला जस्तो मान्छेहरू रहेछ यार। यस्तो खानु परेछ अब त। लगडा भोक। ओहो आमा पनि रहेछ। ओ आमा त त्यस्तो कुरा छोडिदिउँ केटा। आज चाहिँ यस इन्भेस्टमेन्ट डे भइरहेको छ है। यहाँ चाहिँ म क्यास लिन आएको, किनकि क्यास दिनुपर्ने हुनेछ है। अघि नै अनलाइन धेरै दिएछ अनि लिमिट लगाइसक्यो अनलाइनको चाहिँ, त्यही भएर क्यास दिन आएको म। लगेर आजको सामानको पैसा कति गयो होला सोच आफै। भर्खरै गरेर दिन्छ दादाले होइन। दादाको फेरि अलिकति उस औडा छ के, तिमीलाई थाहा छैन बानी। लगडा हस्तान्तरण गर्न गइरहेको छु, मेरो पैसा चाहिँ गयो। अब ट्याक्कै यसले गर्छ फेरि उता गएर। यस्तो हुन्छ कि केटा, कस्तो छ भने चाहिँ म चाहिँ व्यापार गरिहालेपछि होइन, त्यो म त्यो उधारो खासै गर्दैन। उधारो गरेछ भने उधारो एउटा ठाउँमा चाहिँ छ है फेरि। है दिन जानु लागेको दोकान बन्द भइसकेको रहेछ होइन, त्यस्तै छ। तर यहाँ चाहिँ के छ भने चाहिँ खाने मान्छेहरू चाहिँ टन्नै हुन्छ कि फेरि। ओ सिन यहाँ पैसा पैसा
जम जम जम
75 75 75 छ है त्यहाँ, 75 फेरि 75 छ है, 75।
कति 75 रे दाइ? के को 75 रे दाइ?
ए
धनी मान्छे भयो
गाह्रो गर्ने गर्ने आएर निस्केपछि त त्यस्तै हो, म त चिन्दैन फेरि, धेरै भयो नि थोरै भयो नि हो त।
मा त्यही ग्यारेज क्याफेमा हो, अझै हामी बस्ने क्याफे
अनि आज चाहिँ क्यास भएर चाहिँ यसरी दिन पायो, नत्र चाहिँ त्यो ब्याङ्क हुने भए चाहिँ मिल्दै मिल्थेन कि दिने, होइन त नि भाइ होइन।
अलिक मजा आउँदैन कि समात्नु।
के भन्न चाहन्छु त नि त्यो खाएर भाग्ने केटाहरूलाई चाहिँ हुन्छ नि त यस व्यापार गर्दाखेरि,
खाएर भाग्नेहरूलाई त फक you, fuck you.
जस परेको छ।
परेछन् दाइ यार, त्यस्तोहरू त कस्तो तनाव छ भएर।
भनेर
खाएर भागेको त कस्तो मान्छेसम्म छ कि दाइ, मलाई थाहा कि होइन, एउटा यस्तो चोर छ होइन, तपाईँले पनि चिन्छ होइन, यस्तोमा चोर छ होइन भन्ने बेलामा चाहिँ भाइ भोलि नै म आउने बित्तिकै दिन्छु, टुर गएको थियो होइन, अनि आउने बित्तिकै दिन्छु भने यस्तो ट्रस्ट गरेको थिएँ मैले होइन।
हो र।
काठमाडौँको मान्छेलाई चाहिँ अलि म व्यापार गर्न गाह्रो हुन्छ, यस्तो चोर हो दाइ त।
काठमाडौँको हो?
अहिले मान्छेको कन्ट्याक्टमै छैन कि, फेरि मेरो मात्रै होइन कि अरू पनि खाएर भागिरहेको रहेछ
हो र, ठुलै हो।
होइन। मेरो त धेरै होइन, 10-12 हजार हो, अरूको चाहिँ ठुलै खाइरहेको रहेछ।
10-12 हजार पनि धेरै हो त, अनि कस्तो कुरा गर्छ त।
अँ धेरै हो, त्यसले कम आउँथ्यो दाइ, गाडी भाडा आउँथ्यो नि त।
हो र, काठमाडौँको हुन चाहिँ।
अँ काठमाडौँको
लगडा यो कुन चाहिँ मुजी काठमाडौँको हो, यस्तो गर्नु हुँदैन होइन मुजी होइन, होइन त नि काठमाडौँको मात्र होइन, जुनसुकै ठाउँको भए पनि त्यस्तो गर्नु हुँदैन होइन कि छैन। अनि मुजी लिँदै नलिने हो होइन त नि, लिँदाखेरि चाहिँ भोलिपल्ट नै देला जस्तो गर्छ मुजी।
हो नि, हो नि, ठिक हो दाइ। पछि गएर दिन्न, चोरहरू त्यस्तै हुँदो रहेछ दाइ।
मेरो त झन् टन्नै छ, कसम ढाँटे होइन, मेरो त टन्नै छ लिन।
एकजनाको दाइको त 10 वर्षपछि म अस्ति तपाईँ र म घर घर लिएर आएको हिँड्छ नि, त्यो बाजापाटनमा घर घर लिएर आएको हिँड्छ नि, 4 वर्षपछि है, 4-5 वर्षपछि बिट्टा क्या खुसी भयो क्या दाइ त्यो दिन त।
के अरे ए 4 वर्षपछि हो भाइ, 4 वर्षपछि हो। कहाँ भाइ 2 लाख ल थियो यार, बल्ल बल्ल 50-50 हजार पछि लास्टमा 1 लाख दियो नि।
ओके 50-50 गर्दै थियो कि
कहाँ 4 वर्षपछि म अस्ट्रेलिया हुँदाखेरि
4 वर्ष अस्ट्रेलिया हुँदाखेरि पठाएको पैसा 4 वर्षपछि पाएको।
बिजनेस गर्ने भनेर दिएको मान्छेमा खाएर ढुस के भेट्दाखेरि उल्टै के भन्छ, तँलाई किन चाहियो पैसा भन्छ नि यार। होइन त्यो किन चाहियो पैसा वाला टाइप्स दिने क्या, अनि पछि
आफ्नै पैसा
होइन ल भाइ
अति भएर उस गर्थ्यो, अनि पछि चाहिँ दियो।
यतिले पुग्छ भने यतिले जिन्दगी कट्छ भने जान्छ, यतिमै हाम्रो सम्बन्ध
यसले मेरो बाइकको नयाँ निकाल्दैन भाइ फेरि
ओ सिट लगडा त्यही हो।
भने जान्छ।
अब एट the and चाहिँ कस्तो हो भने कुरा चाहिँ मेरो पनि धेरैले खाएको छ है, स्पिड पनि मैले धेरैसँग लिन छ होइन, यो पैसाभन्दा डबल त्रिपल लिन, त्रिपल चौरी लिन छ कसम।
यतिमा सम्बन्ध होइन, यतिमा नि हुन्न।
तर यस्तरी गरेपछि चाहिँ काम गर्न मजा आउँछ, त्यही अनुसारको प्राइस पाउँछ दाइले।
हो र, ओ सिट होइन होला त्यो त।
हामीभन्दा सस्तो दाइ छ केटा, दाइलाई म्यासेज गरे हुन्छ, हामीलाई गर्नु पर्दैन, हामीभन्दा सस्तो छ फेरि।
मलाई दिनु पाएको थिएन होइन।
हो।
अँ तपाईँ सस्तो छ धेरै, हाँसिसक्यो यहाँ।
कहिले दियो दाइले सस्तो भन्छ।
अनि यस्तो हो कि फेरि मेरो के भन्छ भने मैले चाहिँ सामानहरू टन्नै ल्याउँछ एकैचोटि, अनि मलाई थाहै हुन्न क्या प्राइस नढाँटिकन भने यहाँ कति कुराहरू चाहिँ लास्टै महँगो लिइदिन्छ होइन, कति कुराहरू अलिकति सस्तै दिइदिन्छ।
होला गर्नु भन्नु न यो तपाईँ कन्ट्याक्ट गर्नु न अहिले।
भन्दैन। ए
काठमाडौँमा त अलिकति गाह्रै छ नि डटको सामान त।
त्यो पोखरामा चाहिँ हेभेन लाग्छ मलाई प्राइस अनुसार नि चाहिँ।
छ कि यहाँ 50 50 50 1।
म नि पहिला काठमाडौँ पढ्दा त लाइक सामान काठमाडौँमा लिन्थेँ नि त।
डटको ए
अँ, अनि त्यहाँ अलिक धेरै नै ठगिन थालेपछि अनि ल अब काम गर्नु पऱ्यो भनेर।
आफै गर्नु पऱ्यो भन्ने भावना आएको, अनि त्यसपछि फरिफाप भइरहेको छ।
अँ, आफै गर्नु पर्यो हो, त्यो धेरै ठगिएर।
म नि धेरै ठगिएर हो वर्कसप खोले हो कसम।
ठिक हो।
दाइको विचार चाहिँ थियो, मिलेको थिएन धेरै कुरा।
धेरै मिले होइन भाइ, मैले कसम मैले आफै गरेँ अब कसम नआँटे।
आफैले उस गरेको तपाईँले आफैले पनि उस गरे हो नि त। अब अरूलाई पनि के हुन्छ भने तपाईँ एक मनले त सोचेको थियो नि त दाइ चाहिँ भयो नि, एक मनले त सोचेर त ढिलो भयो दाइ।
अँ त्यही हो, त्यो सोच्नु नहुँदो रहेछ मुजीहरूलाई हो कि
हो त्यस्तै हो कि एक मनले नहुँदो रहेछ त्यो त।
तर ढिलो भयो नि कडा भयो नि त,
कसम।
ढिलो भयो नि कडा।
ढिलो भयो नि कडा भयो नि त अहिले आएर।
होइन होइन ठिकै छ होइन।
अनि काम त सबैले गरेछ नि त, काम त्यही भएर पनि कडा भइरहेछ, ठिक हो।
अँ मेन त उसो हो क्या, के भन्छ अरे
फेरि यहाँको मान्छे सेटिस्फाई नभइकन गएको छैन नि त दाइ, सबैलाई हामीले
होइन सेटिस्फाई त्यो बाल भएन क्या, त्यो आफ्नो बाइक बनी भयो क्या।
तर हामीले त्यस्तो त गर्दैन हो दाइ, अरू जस्तो त्यो सेटिस्फाई त बनाउँछ हामीले। हामीले सोध्छ कि त एक मनले त सोध्छ कि त हामीले चाहिँ भयो
होइन यस्तो हो,
आफै कस्टमर भएर
सेटिस्फाई सकिन्छ।
त्यस्तो भएर चाहिँ टिकटकर जस्तो होइन त्यहाँ हाम्रो मान्छे।
सोचिन्छ नि त।
होइन यस्तो यस्तो हो, यस्तो कस्तो हुन्छ सबैलाई सेटिस्फाई गर्न सकिँदैन होइन।
टिकटकर जस्तो होइन।
कति मुजीहरूलाई चाहिँ मैले ठगे जस्तो फिल हुन्छ, ठग्न त ठगिहाल्छु नि, अफकोर्स त एक दुई पैसा नआइकन को मुजीले दिन्छ, मैले त दिन्न है मुजी, म त 100 रुपियाँ 50 रुपियाँ होइन, कुनै कुनैमा त 1000 पनि खाइदिन्छु बाल भएन। नत्र चिन्नेलाई त ढाँटे होइन, डेन्जर उस गरिदिन्छु कि मैले चिनेकोलाई
हो नि।
मिलाएर हो।
त कसम ढाँटे होइन, चिनेकोलाई त लास्टै सस्तामा गरिदिन्छु। त्यो लोडु जस्तो कार्बोरेटर 9500 दिइदिएको मैले, थाहा लोडु जस्तो कार्बोरेटर।
अँ,
म टेन्सन भयो त्यहाँ दुई तास कसलाई कसलाई ठगेर बेच्ने भइरहेछ केटा, टेन्सन छ क्या।
मलाई त्यही हुन्छ।
अनि यस्तो हो केटा, व्यापार गरिहालिसकेपछि होइन, किनकि यस्तो आफूले व्यापार नगरिन्जेलसम्म बुझ्दैन क्या धेरै जस्तो मान्छेहरूले होइन, किनकि खाएर भाग्ने यस्तोहरू टन्नै हुन्छ, लिन हुन्छ, व्यापार मात्र होइन साथीभाइ मेन बिग्रिने नै त्यही भएर हो नि त, पैसाकै कुराले हो नि त।
एउटा मेसिन किन तिमीहरूले त्यही हो। पैसाले नै हो।
अब मान्छेहरूले 1-2 हजार रुपियाँ खाइदिन्छ, तेरो 1-2 हजार दिइहाल्छु नि सोध्छ नि त होइन।
होइन हामीलाई नि माया लाग्छ एक मनले, हाम्रो राम्रो मन भएर नि जस्तो लाग्छ कि एक मनले चाहिँ हामीलाई यस्तो हुन्छ क्या, अब ए हो त है भोलि देला नि त ऊ गरिखाने भन्ने हुन्छ। त्यो चाहिँ मैले सोच्दै नहुने रहेछ कि, त्यो चाहिँ सोच्नु हुँदैन। हामीले चाहिँ एक मनले चाहिँ ल है भोलि देला नि भन्ने आश हुन्छ कि, या हामी राम्रो मन छ नि त,
हो
त्यो आस निराश भयो।
त्यो आशले निराश बनाउँदो रहेछ।
ल मेरो त अरूभन्दा पनि ढिस त के हुन्छ भने चाहिँ बिल माग्छ के, भन्नाले बिल त लेख्छ नि त होइन, कति महिना अगाडिको बिल कहाँ राख्छ त यार, कसरी यार, मै कन्फ्युज हुन्छु कति लिन छ भनेर सोध्छु कि, अनि लास्टमा बिल माग्छ। लामो मलाई के थाहा 2-3 महिना अगाडिको बिल त्यो कसले झुन्डाएर हिँडेर बस्छ।
तर मान्छेले हाम्रोमा काम गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने वर्कसपमा धरी सबै एकैचोटि बनाउँछ कि, अनि धेरै बिल देख्ला तर फेरि त्यो बाइक कस्तो भएर आउँछ कस्तो भएर जान्छ कि सबै फेरेको हुन्छ नि त।
अँ हो अँ
ए टु जेड नबनाएको हामीले धेरै बाइक त कम्तीमा हामीले 20-25वटा बाइक त ए टु जेड बनाएको होला, ए टु जेड बनाएको छ नि त सबै के, नपाउँदो भन्ने कुरा केही पनि हुँदैन, सबै पाउँछ।
होला,
अब त्यही त हो,
पाएन नि हामी खोज्छौँ।
नपाएन भने जहाँबाट पनि निस्किन्छ हाम्रो त।
त्यही हो। अनि खाने मान्छेहरू,
हामी चोरीको सामान चाहिँ बेच्दैनौँ।
अनि मान्छेहरू नखाइदिनु।
खाने मान्छे मुजीहरू यार भाइ यार, मेरो त कस्तो कस्तो छ कि झनै दसैँको बेला होइन रेन्टमा बाइक दियो है माचिङ चिनेको भाइहरूलाई यार पैसै दिन्न यार,
सबसे राम्रो बनाएको, सबसे राम्रो बनाएको
मैले थाहा पाइसकेँ
ह्यान्डल है।
यस्तो टेन्सन छ कि झनै मिलाएर के 3000को रेटमा दिएको मैले एक दिनको, दसैँको बेला 2 दिनको छ कि।
डट बाइक।
अनि त्यतिखेर मैले 4500 है कतिमा पठाइरहेको थिएँ होइन, 4000 माग्नेलाई नदिइकन 3000 वाला भाइलाई बिचरा चाहियो भने दिइदिएको, अहिलेसम्म पैसा आएन।
अहिलेसम्म आएन पैसा।
अह आएन नि
दसैँ अर्को दसैँ आउनु लाग्छ।
त्यो आउनु
त्यस्तो मान्छेहरूलाई पाप पनि लाग्छ,
यस्तो यस्तो टेन्सन
पाप पनि लाग्छ त्यस्तो मान्छेहरूलाई खासै।
त्यो आउँदैन आउनु,
टेन्सन छ यार केटा, त्यही भएर यार त्यस्तै यस्तो
त्यो कसले आउँदैन
माया
जे यस्तो
आउनु।
चाहिँ बिजनेसमा चाहिँ खास त्यो भएर माया चाहिँ गर्नु हुँदैन रहेछ।
बिजनेसमा माया गर्नुहुन्न। अनि यस्तो हो नि त मेन भनेको चाहिँ मैले
इमोसन भन्ने चाहिँ हुन्छ नि, त्यो हुनु
पचास टिप्ने भन नि त त्यति माया छैन हाम फालिदिउँ म।
सामानहरू नढालिकन भनेको होइन, ढ्याक्क ढ्याक्क जता पनि तिर्दिन्छु कि भाइ, खासै त्यो उस राख्दैन कि मैले नढालिकन भने कि होइन त नि।
हो, त्यो चाहिँ हो, क्रेडिट राख्दैन। हो हो नि।
त अनि मलाई त्यो पैसा पनि झ्यामझ्याम आए पो मजा हुन्छ त यार।
होइन, तपाईँको बानी नै छैन त्यस्तो।
कि एउटा सर्टेन टाइम दिने हो होइन, ल त्यतिखेरसम्म नि म कुरिदिन्छु, चुप लाएर बस्छु कि, त्यो कटेपछि त गिदी ह्याप्स हुन्छ नि त।
अँ, झुलाउने मान्छेहरूले
त्यो मेरो कालो बाइक दसैँमा बेचेको अहिलेसम्म पैसा आएन। अस्ति अति भएर डेट they मलाई, त्योभन्दा अगाडि म उस गर्दिनँ भने त्यसले डेट पनि दिएछ चैतको 15 गते के, अझै
त्यो भाइ त छम्मा गरिदिन्छ।
डज हान्नु पर्छ रहेछ,
आउनु कति बेर छ 15 गते।
डज हान्नुपर्छ रहेछ।
यार
आफ्नो काममा कति टेन्सन हुन्छ। अब तपाईँले यहाँ यत्रो सामान किन्यो, यत्रो ल्याएर दिनै पऱ्यो नि त जसरी।
हो
त्यही हो कि अब हामीले नि अब यहाँबाट दियो, अब हामीले नि अरूलाई लगेर बुझाउनै पऱ्यो, मगाउनै पऱ्यो अर्कोचोटि।
अब त्यसमै सर्टेन पर्सेन्ट त खाने हो त होइन त नि, त्यही यताउता हुन्छ।
त्यही त हो, त्यही हो।
त्यही हो केटा, त्यही भएर चाहिँ व्यापार गर्दाखेरि चाहिँ धेरै अर्काको नखाइदेऊ।
होसियार हुनुपर्छ, सजिलो पनि छैन। मान्छेले हेर्दा ए बस्यो पछि अनलाइनमा चिनबाट हालिदियो बेच्यो भन्ने हो, सजिलो छैन नि त दाइ, धेरै कुरा छ।
हो, त्यो बिहाइन्ड the scene धेरै कुरा हुन्छ, लोला लसुन हुन्छ, सामान हराउँछ होइन त।
हराउँछ नि, हरायो नि त, त्यस्तो हरायो।
अब त्यो कसरी रिकभर गर्ने त? त्यो अब रिकभर गर्नलाई अब अरूमा हल्का पर्सेन्ट बढिहाल्ने, त्यही त हो त।
त्यस्तो गर्नै मिलेन क्या दाइ। फेरि कस्तो हुन्छ भने चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ प्राइस हाई हुन्छ मार्केटमा, त्यस्तै अनुसार कम्पिटिसन हुन्छ, त्यो गर्न मिलेन नि त। अब कस्तो नयाँ सामान हुँदा पनि हामीले त्यस्तो गर्दैन नि त खासै।
अहिले धेरैले गरिरहेछ। हो।
त्यो नपाउने सामानै ल्याउँदाखेरि नि गरेछ त ल, गरेको छैन नि त। नपाउने सामान ल्याउँदाखेरि नि गर्दैन नि त। त्यस्तो गर्नु न, एक न एकचोटि थाहा हुन्छ मान्छेलाई कसै भन्ने कुरा हो।
तिमीले टिकटकमा बोल्नु पऱ्यो क्या भाइ।
एक दुई शब्द जाओस् तपाईँको।
त्यो टिकटकमा त्यो सेकेन्ड ह्यान्ड सामान बेच्नेहरूसँग के भन्नु,
ए सेकेन्ड ह्यान्ड बेच्छ नि मान्छेहरूले।
यो सब कहाँ बनाएको होला, आफै चिन्नुहोस् होला। माथितिरको झन् होइन, हेरिरहेको छु।
अनि त्यही हो केटा, अब जस काम गर्ने हो, अब आफ्नो तरिकाले गर्छ। कोही मुजीले टिकटक बनाउँछ, कोही मुजीले म जस्तो मुजीले युट्युब बनाउँछ होइन, कोही मुजी अब त्यत्तिकै अब
होइन हामी बनायो नि घोच्चाएर भन्ने, अरूको कामलाई नराम्रो त भन्दैन नि हामीले, जे भए नि गएर त्यस्तो भन्ने सबैको आफ्नो आफ्नो तरिका हुन्छ, कोही जान्ने हुन्छ कोही नजान्ने हुन्छ,
हो, अब कोही मुजीले कस्टमरलाई भत्काएर बस्छ, फेरि त्यस्तो हुन्छ फेरि होइन त नि।
कोही जान्ने हुन्छ कोही नजान्ने हुन्छ, त्यही त हो।
अनि यस्तो हो, मेन भनेको चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भने चाहिँ वर्कसपको गल्ती मैले काहीँ म्याक्सिमम् ठाउँमा देख्दैन, कस्टमरको गल्ती देख्छ के।
कस्टमरले लो प्राइस हालिदियो भन्छ,
कस्टमर मुजीहरूले के भन्छ भने चाहिँ होइन, वर्कसपमा गएर जुगाड गरिदिनु भन्छ, अनि अर्को ठाउँमा जान्छ यस्तो बनाइदिएछ भन्छ। तर त्यो कस्टमरले चाहिँ के भन्दैन भने मैले जुगाड बनाइदिएँ भनेर भन्दै भन्दैन त, यस्तो बनाइदियो भन्छ।
भन्दैन,
अस्ति एकजना आएको थियो, एउटा मात्र सक बनाइदियो भन्छ यार। अब त्यो अर्कोमा र त्यसमा कसरी मिल्छ त? त्यो के अरे त्यो लेभलै मिल्दैन।
मिल्दैन।
एउटा सक के गर्नु त अनि है, फेरि लिकेज हुन्छ अनि राम्रो गाली खाने बाटो मात्र हो कि।
एउटा धेरै
अनि
ओइल सिल पनि अब राम्रो खालको चलायो भने सक्दैन, अब नढाँटी भन्दा 3500 3000 पर्छ डबल ओइल सिल के, राम्रो खालको कम्पनीको चलायो भने। अनि लिक भयो भनेर हुँदैन नि त। अब त्यही अनुसारको अब तपाईँको मोबिलहरू त त्यही अनुसारको हुन्छ, दाग लागेको हुन्छ, आज बनायो सब भोलि दाग लाउँछ भने त्यस्तै चलाइदियो पहिला सेकेन्ड ह्यान्ड बाइक किन्यो
अनि सक ओइलै 100 रुपियाँमा नै आउँछ त भाइ यार, 100 रुपियाँमा नै आउँछ।
त्यही भने
त्यही सक ओइल फेरि 500 700 800 नै पर्छ नि, त्यो हेरेर नै हुन्छ।
ए दाइ पिलीको मोलीहरूको हेर्नु न कति महँगो अन्त,
अनि त्यही त हो त कुरा। अनि आफूले कति रुपियाँको खर्च गर्यो त्यही अनुसारको त आउँछ त होइन।
त्यही अनुसार आउने
अब त्यति खर्च गर्दा गर्दा नि लोडो जस्तो सामान हान्यो भने त्यो त वर्कसपकै दोष हो होइन, त्यस्तो गर्छ पनि होइन।
पर्फर्मेन्स त्यही अनुसार।
वर्कसपले मात्र होइन, सोरुमले नि गर्छ त्यस्तो त, जेन्युन भन्दै।
गरिरहेको
अनि अब के भन्छ अरे, हामीले जताबाट सामान ल्याउँछ त्यतातिर त्यसो अस्ति नै म के भयो भने स्पोकेटको कुरामा हो कि, अगाडिको स्पोकेट चाहिएको थियो गएको, सबै सोरुमले लग्यो नि त भाइ भनिदिन्छ यार, अगाडिको स्पोकेट।
तर स्टपले गर्दैन होला, स्टपले हाल्छ, डटले गर्दैन।
लान्छ
स्पोकेट मात्र होइन, अरू कुराहरू पनि लान्छ, लान पनि पाइयो त यार। बिचरा सोरुमले नि अलिअलि पैसा खानु पऱ्यो होइन,
उनीहरूलाई नि ओरिजिनल सामान किन्न महँगो पर्छ नि।
त्यत्रो भाडा तिर्नुपर्छ, गाह्रो छ नि बिचराहरूलाई यार। अब म पनि जान्छु सोरुम कहिलेकाहीँ सामान लिन, अनि दरो महँगो हान्छ, अब त्यतिखेर चाहिँ मैले नि यता महँगै हान्छु। अब के हान्नु त है, अलिअलि त खानु पऱ्यो।
अहिले चाहिँ धेरै जानु पऱ्यो होइन, त्यो आजकल धेरै जानु पऱ्यो होइन।
आजकल धेरै जानु पऱ्यो होइन, तर जान चाहिँ म जान्छु। एउटा दुइटा सामान चाहिँ सोरुममै जानुपर्छ कि फेरि गाह्रो छ कि केटा त्यस्तो सामानहरू चाहिँ अब।
सोरुम चाहिँ तपाईँ थिमाउनु परेछ अहिले क्या, सोरुम चाहिँ दाइ थिमाउनु पर्छ कुनै दिन, सोरुम चाहिँ तपाईँ थिमाउनु पर्ने भइसक्यो क्या।
सोरुम होइन त्यस्तो वायरिङ त आएन है।
आउँछ नि।
ए लगडा त्यही हो कुरा। अब एकछिनपछि अब कान्छी आमा कहाँ छ कुन्नि यार, बिहानबाट खाजा खुलाउँछु भन्थ्यो यार, अहिलेसम्म छोरा भोकै छ। अब मैले उल्टै खुलाउन लान्छु भनेको खोइ मान्छे गायब छ यार। त
कहाँ
खान कान्छी आमा खोइ
अब जान्न म, भोक
किन जाऊँ न?
भोक लागेन मलाई।
म बिहानबाट केही नै खाएन।
जान्छु जान्छु त खा, म खान्न है।
कान्छी आमा खोइ त आउनु न,
कान्छी आमा त गयो क्याम्प। खै मोबाइल सोध्न
म त बिहानबाट केही नै खाएन।
भन्नु पर्दैन आइदिनु।
लगडा फेरि यता आइपुग्यो हामी चाहिँ होइन। बिहानबाट भोकै छु यार, महाकसम यार, रिसको सीमा छैन के। रिस त त्यस्तो उठेको छैन किनकि आज चाहिँ धेरै कामहरू भयो होइन, तिमीहरूले देखिरहेको छौ काम भएको, पैसा गएको गई। ओए ओए बन्द, ओए ल मा कति चाँडो बन्द गरे। लगडा पैसा कहाँ गयो भने हो यहाँ गयो पैसा जति चाहिँ। ए यो लोला लसुन पिस्टन सिस्टन हो यो, कुनै जेन्युन क्या क्लच प्लेट क्या दुनियाँ दिवाना है।
त्यो पातो छ होइन?
यस्तो यस्तो चिज छ फेरि, यो के हो यो, यस्तो छ फेरि यहाँ अर्को फेरि
केम चेन,
यस्तो छ फेरि JR7 CR7 हुनेवाला पछाडि खुट्टा टेक्ने कुरा। यहाँ आरएमको छ फेरि होइन, यहाँ फेरि छ अर्कै सिएनसीवाला
त्यो केम चेन कहाँ पुग्यो?
नट। अब केम चाहिँ नि यहाँ छ फेरि जेन्युन केम चेन।
एउटा मात्रै।
कतिवटा खाएको अन्त भाइ जेन्युन केम चेन है केटा फेरि
ओरिजिनल।
ओरिजिनल।
7 8।
ल
यता छ फेरि सिट रङ्गी चङ्गीवाला, आम्बो प्रिमियम, संसारकै प्रिमियम गड्सको सिट। यो चाहिँ वान पिस सिट छ है फेरि यहाँ फेरि।
एउटा एउटा कहाँ हुन्छ
यहाँ ए यता थियो यार रातै।
ल यो चारवटा।
गाह्रो। यहाँ त यता बोल्न सक्ने भइसक्यो रहेछ त।
गाली दियो कि मासु दियो?
आले
आले आले आले हजुर भन्न।
ओए मा, अरू के के भन्छ यसले? अँ बुद्धि, हजुर हजुर भन्छ, गु आयो भन्छ।
ए बाबा अरे बाबा भन् त, ए बाबा भन् त। अँ, तेरो बाबाको नाम के हो रे? अँ, के हो? बुद्धि। अनि अर्को अङ्कलको नाम रे रोहन। रोहन अङ्कल भन् त, रोहन भन् त, रोहन।
बा बुद्धिको छोरा हेर्दा हेर्दा बोल्ने भइसक्यो यार।
यहाँ आऊ त। तिम्रो मम्मीको नाम के रे?
माकडक्स त।
शर्मिला। शर्मिला।
मेरो नाम, मेरो नाम
सुदीप भन्दै। सुदीप।
के रे?
म गुरुङ भन्दैन, म गुरुङ। गुरुङ रे। ठुलो बाबाको नाम म गुरुङ है।
यो त गोरो पनि रहेछ यार।
है ठुलो बाबा भन्दा। अँ, चा गर्दै त, चा गर्दै यस्तो मोटी बुम गर, बुम बुम।
ओए आम्बो, बुम खै, बुम दाइलाई खै बुम। माकडक्स अनि माकडक्स।
ठुलो बाबालाई बुम है। दादा रे आज होइन, दाइ भन्, ठुलो बाबा भन्। अँ, ठुलो बाबा हो भन् है।
लगडा दिनभरि भोकै भएपछि अब फाइनल्ली सुम्मीले आज मलाई खुलाउँछ भन्ने दिन चाहिँ कहिले आउँछ होइन?
छिटै आउँछ।
कहिले खुलाउँछ भन्ने दिन चाहिँ कहिले आउँछ सुम्मी? अब हामी चाहिँ कहाँ जान्छौँ?
मलाई के थाहा,
के खाने आज?
मलाई थाहा छैन।
जे खुलाउँछ त्यही खान्छ होइन?
अँ, म खान्न तर।
त खान्नस्? हिँड्न त जाम, जान त चाँडो चाँडो।
म मैले भेट्टाएँ।
लगडा अब चाहिँ चल्दिन लाग्यो किनकि बिहानबाट केही खाएन है, भर्खर नढाँटिकन भनेको केक खाएँ मैले होइन, ब्राउनी है भर्खरै। त्यो पछि भाइहरूले झिर ल्याएको थियो, त्यो खाएँ अनि सक्यो, त्यति हो। दादा चाहिँ एकदम भोकै छ, एक दबाउनु पर्छ त। कस्तो माकाडक्सहरू छ, तिनवटा केक हानेको रे यार केटा यार। म झन् चट्ट केक खाम्ला भनेर सोचेको थिएँ यार, यस्तो गर्ने हो त।
के एउटा मात्रै हो र तिनवटा?
तिनवटा केक को कोले हानेको? सुरुमा कसले सुरु गर्यो खास?
सुरुमा सुरु चाहिँ
अँ
ओमे दाइले हो कि कसले हो
माकाडक्सहरू।
किनेको नि? फेरि ओमे दाइले म गएर किनेको यो सानोवाला दुइटा, दुइटाको 850 हो कति थियो।
अँ
अन्त ठुलोवाला चाहिँ निसलहरूले लिएर आएको थियो, त्यो झन् महँगो थियो होला। एउटालाई 850 थियो होला त्यो चाहिँ। हामी दुइटा 850 लिएर आएको।
सब त्यस्तो गर्यो।
अनि
मैले झन् एकछिन कुरै आएर खाने हो भनेको त कति
होइन, राख्नु लाग्थ्यो, एउटाले हाल्छ, सबले हान्थ्यो सबै के के।
हो र।
अनि तिनटै केक गर्छ के सोचेको थियौँ
यस्तो छ यार, म भने बिहानबाट भोकै हो कि होइन भन्दै त आज।
होला नि त।
अँ होला। बिजोग छ यार केटा। आज मैले नढाँटिकन भनेको दुईटा यता सुनाएको सुन्ने, दुईटा अफर पाएको थिएँ कि केटा हो।
ओए यहाँ के आयो?
बिहान कान्छी आमाले म नउ ए हेलमेट ल्याएको सुमी, हेलमेट हेलमेट। बिहान म नउठ्दै कान्छी आमाले उठ जाम खाजा खान जाने, ब्रेकफास्ट ब्रेकफास्ट भन्थ्यो होइन। उठेर आयो अनि तल त कान्छी आमा र सुमी चाहिँ दन्काउँदै रहेछ। म हुन नि लास्टै ढिलो भएको थिएँ, मेरै गल्ती हो होइन। अनि पछि यतापट्टि आएँ अनि भात खान जाम भनेर आएको थियो, केटाहरू आएको थियो, मेरो साथीहरू के पुरानो भन्नाले कलेजको साथी। अनि हाम्रो इमान दाई पनि आएर रहेछ, अनि हाम्रो निरज भाइ पनि आएको थियो। अनि म चाहिँ के भयो भने चाहिँ त्यतिखेर चाहिँ कान्छी आमा छेउमा छ, उनीहरूसँग जानुपर्छ यताउता भनेर कुरेर बस्यो। तर दिनभरि त्यस्तै भयो। अनि अब जाम्ला अब जाम्ला अब जाम्ला भन्ने फिल भइरहेको थियो क्या, तर मलाई बोलाएन। हुन त मैले नै रिस उठोहरू गरेँ होला। अनि पछि सुमी नि रिसायो, अनि म भोकै भएँ। लास्टनाथ भोकै हो कि म बिहानबाट कसम ढाँटेँ होइन मैले होइन। त्यो है ब्राउनी खाएँ लास्ट भोक लाएर होइन, त्यो पछि भर्खरै झिर खाएको के भाइहरूले ल्याएर रहेछ होइन, त्यति हो, त्योभन्दा केही छैन।
म नि बिहानबाट के खाएको थिएँ र?
अब चाहिँ हामी खान जान्छौँ, पिस आउट।
यहाँको अवस्था र पुरन दाइले दाइलाई नचिनेको अवस्था। पुरन दाइले यसलाई फर्केर नि हेरेन। दिनैभरिमा फर्स्ट टाइम भेटे जस्तो गर्छ भाइ, दिनभरिमा दुई तिनचोटि भेटिसक्यो होला।
भर्खर नि ल त्यो भनिदियो बहिनीले।
नाटक हेर्नु नाटक।
के को रिस हुन्छ नि तिमीलाई चाहिँ? ल
त्यो मान्छेले देखाएको छ।
खान्न।
के हो त नि, नयाँ आयो भन्दैमा लाउँदै हिँड्नुपर्छ नि जति बेला नि।
कस्तो
बिकाउनु परेन, दादा लगाएको बिक्छ।
होइन, एउटा मात्र पाएँ खास बेच्ने भनेर किने हो, एउटा मात्र पाएँ नि आफै लाएर हिँड्दिएको के।
तिमी रातो लाउ न, मलाई देऊ नि त।
होइन साथी, म ट्रान्सपरेन्ट चाहियो र हो क्या, एउटा मात्र पाएँ,
त्यही भएर ट्रान्सपेरेन्टै मजा हो क्या।
एउटा त्यही हो पुरो।
राम्रै होला।
आजको हाम्रो खाजा स्पोन्सर
यति खोज्न आएको हामी।
भिडियोमा त्यस्तो भनिदिन्थ्यो
होइन साथी, म तिर्छु, म तिर्छु, म तिर्छु।
हो नि, म नि केही खाएन हिजोदेखि।
ए म बिहानदेखि आएन साथी यार, म बिहानदेखि आएन।
हो, हिजोदेखि भने त, बिहानदेखि भने, हिजोदेखि भने।
मलाई त दाइले खानिदिन्छ भन्छ क्या त सिन्जु दाइले।
खान्थ्यौँ नगर्नु।
नदिए नि गइसक्यो साथीको पैसा।
एक हान्दिनँ साथी, एक हान्ने क्या साथी, होइन खाजा त मैले तिर्छु।
पैसा छ अहिले त।
ए हिजो त झिक्यो कि नै?
एक हान्ने, एक मैले डिलेट हान्थेँ साथी यार।
के अरे बराबर झिके त। अब डाउनलोड गरिदेऊ नभन है, म गरिदिन्न।
अब गर्दै गर्दैन म खेल्नु।
गर के फेरि निकाल्नु परेन।
नाइ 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 नाइ,
के थाहा जान्छ कि तलतिर, माथितिर गइरहेको अहिले फेरि तलतिर जान्छ।
ब्याड गाई, ब्याड गाई। ए गयो फोन
त्यो निसल जस्तो हुन्छ।
गइदियो नि साथी
2000 भएको 2000 भ्याइदिएर, 2000 भएको अझै बढ्छ भनेर हालेको भ्याइयो।
के र के पर्छ भनेर कसले हालेको? साथीलाई भोक लाग्यो भनेर आज साथीले एकदम चाँडो दोकान बन्द गरिदिइसकेको छ र त्यतिकोमा चाहिँ दादाको बाइक त हो my god, sexy as fuck, आम्बो स्माइल, ओ my God, हेर त यस्तो माया, ए आमा
दामी।
मेरो हाइट पुग्छ होला दाइ।
सफा हाने हाने छ यार त तेरिका। लगडा भगवान्ले पनि भोकै बस भने जस्तो छ यार। मुजी यार दोकान आएको, खाने ठाउँमा आएको, साला दोकानै बन्द छ यार।
अन्त साथी
अनि कहाँ जाने होला, हिँड जता गयो नि जाऊँ नत्र अब बन्द।
बल हान्न मिल्छ कि? बल हान्न मिल्छ।
मिन वाइल कन्टेन्ट छ है यहाँ है। लगडा फाइनली दिनभरिको थकानपछि आइपुग्यो। आइ खाए सुन्ने आइपुगेँ बिहानकोबाट। आज मेरो व्रत थियो, फाइनल्ली व्रत तोडिने भयो च्याक कलाएर। यता चाहिँ के गरिरहेको छु फेरि?
बुट हेर न, बुट न।
आम्बो
साथीले गिफ्ट किनिदिन्छ भनेको भएर चाहिँ हेरेको के, हेर साथी कुन चाहिँ मन पऱ्यो भन भनेको, त्यही भएर।
किन हो साथीहरू यस्तो यार त। ल केटा हामी स्पेसलवाला है केटा, के अरे सुमी स्पेसल होइन, कस्तो भयो?
दिदी आज भन।
सप्ताह ल केटा यार, फर्स्ट टाइम हो यार, खानै नसक्ला जस्तो छ यार।
त्यो डिफ्रेन्ट भयो।
लैजाऊ है साथी यार।
म भ्याइदिन्छु।
ए खान्छौ?
मलाई तिमी भोलि
मेरो के सुमी क्यामराम्यान आज जोस् अलि नजिक आइज न, कस्तो तारा कस्तो उस देखेछ होला त्यहाँ, वानमा खिच। लगडा आज राति भन्ने नि खानपिन प्रोग्राम भयो क्या अरे होइन साथीले? एउटा दुइटा प्रश्न थियो क्या यार साथी यार।
मसँग के कुरा साथी भन्नु
उस कुरा हो क्या, के भन्छ
सोच यार पहिला।
होइन, सोचिसकेको हो, मुख चबाएर खानु पनि मन लाग्यो।
के बोल्न नमिलेको
तिमीले त बिजनेस गरेको धेरै वर्ष भइसक्यो नि त, अनि यस्तोमा चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरि टन्नै पैसा जान्छ नि त साथी, त्यस्तो बेला चाहिँ कस्तो फिल हुन्छ नि?
यसमा इन्भेस्टमेन्ट सामानहरू भनेको केही फिल हुँदैन, त्यो त लगानी नै हो, अब उठ्छ क्या, त्यो मात्रै ढुक्क लाग्छ।
जस्तो तिम्रो
अब कोही कोही चिजहरू त अब कहिले कहिले ब्याड इन्भेस्ट पनि हुन्छ होइन, अनि कहिले कहिले ब्याड डे पनि हुन्छ, उधारो सुधारो होइन, त्यही हो बिजनेस भनेको चाहिँ। तर हामीले चाहिँ फिल चाहिँ हुन्छ लाइक यत्रो सामान हालेर आज भन्ने टाइप चाहिँ हुन्छ, तर त्यो त एक ठाउँमा न एक ठाउँमा त एक न एक दिन त आउँछ नि त होइन र, त्यही भएर त्यस्तो फिल गर्नु हुँदैन। त्यो भनेको चाहिँ एकदम बरु आफूले अब हाल्ने बेलामा चाहिँ कस्तो त कुनमा हाले भने आफू सेफ छु छैन होइन, मैले स्योरमा ए स्योर यो चाहिँ बिच बिचमा योबाट कति आउँछ भनेर चाहिँ बुझ्छ भने चाहिँ ढुक्कले राखेर जति सक्छ बरु स्टक राख्न सक्यो भने अझै राम्रो हो। त्यही हो मैले भन्न खोजेको। के हो तिमीले खास सोध्न खोजेको चाहिँ?
अनि अर्को कुरा चाहिँ यो क्रेडिटवालाहरूलाई चाहिँ एक दुई शब्द हानिदियो त साथी।
क्रेडिटवाला त यार केटाहरूले सोच्दाखेरि यत्तिकै आउँछ होइन, होइन त यत्तिकै आउँछ। हामीले त बाटोमा टिपेर ल्याएर अब बेचेर लाइक अब होइन होइन हजारमा बेच्यो भने लाइक 2000मा बेच्यो भने चाहिँ 2000 फाइदा भयो जस्तो कुरो गर्छ यार, त्यस्तो हुँदैन नि केटाकेटी हो होइन।
हामीले त फाइदा त 100को 1000 आउँछ जस्तो
क्रेडिटवालाले लास्ट डुबाउँछ यार, मेरो नि कति कति डुबेछु म त झन्।
डुबाएको पनि छ है।
मार्केटमै उठ्यो भने त है अर्को नयाँ बिजनेस गर्न सक्ने पैसा डुबे,
के भन्न चाहन्छौ त यो क्रेडिट खाने केटाहरूलाई चाहिँ?
सहकारीमा पनि डुबेछु, गाह्रो छ यार। त्यो सब सकभर त्यसै आउँदैन केटा हो, दुःख गरेर गरे हो होइन, बुझ्छौ तिमीहरूले आफूले गऱ्यो भने होइन र, सजिलो खाले।
मेनली चाहिँ अब घुमाइफिराइ भन्नु पर्दाखेरि चाहिँ साथीभाइले हो कि खाने है?
मेन त्यही हो कि आफ्नैहरू अझ।
तिमी यस्तै हो कि भन्न?
आफ्नै नजिकको।
नजिककोहरू।
तिमीहरू जस्तो।
भन्नै नमिल्नेहरू के त्यो ले ले गर्न नमिल्नेहरू त्यस्तोहरू नै हुन्छ त्यस्तो चाहिँ।
टाढाको लागि। अहिलेसम्म चाहिँ अब तिमीले खाएको त कति हो, छोडिदियो त्यो कुरा होइन, जस हाइजेस खाएर तिरेको चाहिँ कति हो नि?
खानेकुरामा पैसै नतिरेको ऋणै गरेको त टन्नै हुन्छ।
होइन होइन होइन, होइन ऋण गरेको त अब छोडिदियो त्यो कुरा त के गरेर राख्ने होइन।
ऋण के भन्नु
होइन कि त्यो उस के भनेको क्या, तिम्रो हाइजेस खाएको क्या, खाएको तर तिरेको क्या।
बिल एक्लैले तिरेको।
अँ नजिक आइज न अलिक, आ बसेको।
वाह वाह वाह,
अँ
गाह्रो पर्छ क्या यस्तोहरू।
अलि नजिक आइज।
अँ ल टुमा खाए कि अब
टुमा होइन क्या, साउन्ड सुन्दैन भनेको क्या। होइन गाह्रो होइन क्या, त्यो जस राम्रो भनेको नि त, मान्छेको नाम भन् भनेको साथी यार।
के छ? त्यो त भनेर भन्नाले जाँदाखेरि खाइयो, ग्रुपमा खाइयो, लास्टमा एक्लै एक्लै तिर्न पऱ्यो भन्ने कुरो कि के?
होइन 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 ना यार, कस्तो कुरा बुझेन यार तिमीले यार।
पैसा तिरेर गायब भएको भनेको?
तिम्रो कसैले पैसा खाइदियो होइन, अनि जस तिरेको क्या हाइजेस के,
तिरेको भनेर म एक्लैले तिरेको भनेको कि अब मेरो पैसा चाहिँ त्यति उठ्न छ भन्न खोजेको तिमीले बुझिन क्या।
तिम्रो कसैले उधारो खाइदियो, उधारो क्लियर गरेको के, अलिक धेरै खाएको क्या।
अँ ए क्लियर गरे खानेहरू कोही पनि छैन
ए उधारो खाएर तिरेकै छैन अहिलेसम्म कसैले नि।
मान्छे उहाँ माल्टा पुगिसक्यो, माल्टाबाट अर्को ठाउँमा पुगिसक्यो, त्यस्तो छ। अनि एउटा चाहिँ नेपालमै छ। मेरो धेरै ठाउँमा चाहिँ अब सानो सानो त जोड्ने भए कति हो कति हुन्छ साथी त्योहरू चाहिँ, तर एकभन्दा माथि खानेहरू होइन त्यस्तोहरू धेरै खाने यार।
अँ एकभन्दा माथि के 100 1000?
एउटा एक्लैले त 7-8 छ हौ, त्यो फिक्स डिपोजिटमा राखेको भने कति आउँछ होला 2-3 वर्ष भइसक्यो यार।
खानै पर्छ।
7-8ले फिक्स डिपोजिट राख्यो भने कति हुन्थ्यो? अर्को एउटा एक थप बनिसक्थ्यो होला है, पाइसक्थ्यो होला है ब्याज मात्र।
हाइजेस खाएको चाहिँ को हो त? कति लाखको छ
7.3 4 लाख।
एउटै मान्छेले?
अनि अर्कोले 6, अर्कोले 6।
7.3 र 6, 13 लाख त्यहीँ भयो।
सहकारीमा डुबेको मेरो सहकारीमा चाहिँ 4,45,000 थियो। अनि त्यसमा फेरि फिक्स डिपोजिट पनि त्यो जोडेको रहेछ क्या। फिक्स डिपोजिट चाहिँ 1 लाख थियो, तिनीहरूले 15% दिन्छ भनेर हालिदिएको क्या।
मुख हेर न, मुख, यसको मुख, मुख हेर्नुहोस् त।
झन् झन् तिनजनाले यताउता गऱ्यो भने 20 लाख।
मेन ठुल्ठुलो चाहिँ तिनीहरू एउटा त सहकारी नै भयो होइन।
म त खानै नसक्ने भयो भन्नु भ्याइसक्यो।
सहकारीमा त म मात्रै होइन, अझ कतिको झन् कति कति डुबेको त्यही भएर चित्त बुझाउने हो कि साथी। अब लास्ट ज्ञान त होइन, कतिको त करोडौँ पनि छ नि त। जसो अब फेरि हामी अब सानो उसलाई चाहिँ त्यो लाख पनि करोड जस्तो फिल हुँदो रहेछ कि होइन र?
सरी गाइस,
कोही त अब करोडै राख्नेहरू त उनीहरू त धेरै नै अरबपतिहरू होला नि त होइन र? हामीलाई अब लाख यार त्यत्रो डुबाएको होइन।
कहाँ साथी लाख थोरै हो र then त धेरै हो नि त।
कार्ड बोकेको छु अनि त्यो पासबुक छ नि, पासबुक छ कि अब उसमा, किनभने अब मोबाइल ब्याङ्किङ भयो त मोबाइल ब्याङ्किङमा देखिन्थ्यो होला, त्यो त अब सहकारी हो मा त्यो उस मात्रै के पासबुकमा छ।
म यहाँ
अनि एउटा कार्ड दिँदो रहेछ क्या फिक्स डिपोजिट राखेको थियो एउटा यस्तो
त्यो त आशै छैन पाउँछ नि
खोइ अब घन्टेले जितेर अब केही गर्छ कि
रविले।
खोइ अब रवि आफै।
त्यसको सहकारी हो कि अर्को
तर यस्तो रहेछ नि त, अब जस्तै नेपाल राष्ट्र ब्याङ्क पछिको तल तलको हुने हो नि त अरू होइन, त्यस्तै रहेछ क्या सहकारीहरू पनि होइन त नि। मेरो सहकारी नाम चाहिँ बलिदानी, नामै बलिदानमा चाहिँ बलिदानै गरे
सहकारीको नाम?
बलिदान दिइहाल्यो त तपाईँको पैसाले, तपाईँको पैसाले बलिदान दियो।
जस्तो। अँ डुबान पार्छ बलिदानी। अर्को एउटा चाहिँ सङ्घर्षशील भन्ने चाहिँ जरेवारमा छ। अनि बलिदानी भन्ने चाहिँ काठमाडौँको ब्रान्च रहेछ क्या यहाँ। म फेरि कस्तो डम भन्ने के भन्ने भन न साथी, म त्यो ब्याङ्कमा एकचोटि पनि गएन क्या।
लक्स।
मान्छे आयो सहकारी।
अँ यस्तो हुन्थ्यो नि त्यो बहिनीहरू त, त्यो के उठाउने बहिनीहरू त हिँडिरहेको छ नि त, अनि यतापट्टि दाइहरूले पनि राख्ने, अर्कोतिर दाइहरूले राख्ने गरेको होइन।
अँ
त्यसपछि त अनि जस्तै मलाई भोलि पैसा चाहियो भने आज जतिको चेक काटिदिने कि भोलि ठ्याक्क ल्याइदिने कि त्यस्तो टाइपले भयो। अनि 1-2 वर्ष 1 वर्ष यस्तो चल्यो नि त। अनि एउटा चाहिँ कस्तो खालको खाता थियो भन्दाखेरि जस्तै 250 कि 230 यस्तो समथिङ राख्नुपर्ने के, त्यो चाहिँ निकाल्न पनि एक वर्षमा ठ्याक्कै 1 लाख पुर्याएर दिन्छ के। हो त्यसरी त्यसरी बढ्दै बढ्दै गएको। अनि मेरो राख्ने इभन बिचरा विकल भाइ त अब होइन भाइ भयो नि त, उसको पनि राखिदिएको कि मैले फेरि ल भनेर। अनि मैले चाहिँ सुरुमा एक वर्षमा चाहिँ 1 लाख पुग्ने भइहाल्यो कि बाल भएन। अनि अर्को त्यो पुरै त्यो चाहिँ 1 लाख चाहिँ फिक्स डिपोजिट राखिदिएँ। अनि अब ओइ पुग्दो रहेछ है एक महिनामा, के अरे एक वर्षमा अब थाहा नपाएको 250 भनेको त के हुँदैन होइन, यत्तिकै पनि जान्छ नि त है, यत्तिकै खाँदा खाँदा जान्छ नि त।
मम्मीको फोन आयो,
त्यो भएर चाहिँ अब एक वर्षमा मैले 3 लाख पुरानो गरेर गर्छु भनेर चाहिँ थपिदिएँ क्या मैले होइन।
मम्मीको फोन आयो।
त्यो भयो।
मेन डेली 150 के अरे 1500 1500 हाल्ने टाइपले गरेँ होइन।
आयो।
अनि अर्को चाहिँ अनि फिक्स डिपोजिटको एउटा भइहाल्यो त्यहाँ। अनि अर्को चाहिँ चल्ती खाता हुन्थ्यो क्या, चल्ती खाता भनेको चाहिँ चलाउन मिल्ने कि त्यहाँ राख्यो। अब कहिले कहिले त अब किनभने ब्याङ्कमा जान चाहिँ सहकारी हुँदा सजिलो चाहिँ एउटा कुरा के थियो भन्दाखेरि जस्तै ब्याङ्क जाँदा त 1 लाख नभएसम्म किन जाने त नि होइन, जान झ्याउ लाग्छ नि, डिपोजिट गर्न त 1 लाख नभएको पनि के जाने भनेर गइन्थेन।
अँ
अनि सजिलो 5000 10,000 अब जति भयो भने हाल्न मिल्यो। त्यो गरेकाले चाहिँ डुबान्स हो क्या खासमा।
अहिले पनि छ है सहकारीहरू है।
छ अहिले पनि छ, यहीँ भएकोमा चाहिँ मैले कम राख्थेँ कि यहीँ यो ओजन गल्ने रहेछ सुनौलो भन्ने उडेन क्या, यो त यहीँको रहेछ अहिलेसम्म गएर।
त्यो नि उड्यो।
तर अस्ति मलाई नि त्यहाँ नि अलिकति उसो लगाएर 7000 रहेछ,
ऊ आमाको फोन आयो कि?
अँ
सब निकालेर आइदिएँ, राख्दिनँ आजकल त सबहरू।
फक सहकारी भयो।
बरु 50,000 चाहिँ मैले त्यो ढुकुटी छ नि त फेरि त्यो भाइले 50,000 चाहिँ ल क्युआर गरिदियो भनेर हालिदिन्छ क्यास दिएर। जस्तै 1 लाख 2 लाख भने मात्रै ब्याङ्क जाने, नत्र आजकल अब क्युआर सिउआर ब्याङ्किङको पनि थाहा भयो तिमीलाई पनि झमेला भइरहेछ अहिले होइन। त्यही भएर क्यासै लिइराख्छु, क्यासै भयो भने नि पैसा छ जस्तो पनि फिल हुने होइन।
कहाँ राख्छौ त घर?
त्यस्तो घरमा त कहाँ छ नभन न।
होइन होइन भन न। होइन कहाँ कहाँ बेस्ट स्पोर्ट चाहिँ हाम्रो लागि घरमा पैसा राख्न छ भने बेस्ट स्पोर्टहरू कुन कुन हुन्छ त साथी? ठ्याक्क नभने नि भनौँ।
दराज नै हुन्छ मेन त, दराजभित्रको फेरि भित्र सानो हुन्छ नि त्यो भयो।
दराज।
अनि भएन भने चाहिँ कसैले त्यो चाहिँ अफ क्यामेरा राखौँ भनौँ ल, यस्तो सेफ रहेछ कि त्यो कसैलाई
खाटमुनि? खाटमुनि?
जे होस् बेडमै के यादै गर्दैन क्या फेरि।
ए मैले बुझेँ,
कहाँ खाटमुनि त जसले पनि खाटमुनि राख्छ त, त्यो दराज नभएकोले त।
मैले बुझिसकेँ कहाँ भनेको दाइले।
खाटमुनि पनि त्यस्तो खाड होइन क्या,
सिरानीभित्र?
होइन
मैले बुझिसकेँ कि मैले के भन्नु खोजेको, मैले लगाइरहेको त्यही हो है।
त्यो हुन्छ क्या।
यस्तो होइन त्यो यस्तो त्यो रह त्यो बिस्तारमा तैँले राखेको थिइस् त अस्ति।
ओ मैले म त्यस्तैमा राख्छु लकर टाइपको कि यो सिरानीमा यस्तो हुन्छ नि त्योवाला छ।
तैँले अस्ति रोक्ने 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 रोक्नु
ल केटा त्यही भएर चाहिँ पैसा छ भने टोइलेटको त्यो उसभित्र राख्ने रे, मलाई त्यही सिकायो, प्लास्टिकमा हाल्ने रे, त्यो घ्यार घ्यार गर्छ नि होइन साथी,
प्लस हान्नुमा
हो
प्लस हान्ने ठाउँमा त्यहाँ हाल्नुहोस् ढुक्क सेफ, करोड पनि अट्छ रे, त्यो सानो हेर्दा सानो हुन्छ रे तर करोड नै अट्दैन साथी।
भित्रबाट ठुलो
तिम्रो टोइलेटमा कति छ त पैसा?
नभन अब यार, भन्नुहुन्न कि
हो 80।
पैसा कमी त छैन। जे होस् आजकल त क्यासमै तिमी जस्तै
यस पुराणको घर गयो भने चाहिँ यसो टोइलेटतिर कहीँ मुत च्याप्यो भनेर यसो त्यो घ्यार खोल, पैसै पैसा होइन साथी?
होइन, त्यो त भित्र एट्याच रुममा मात्रै हो कि बेडमा चाहिँ मेरो म मात्रै जान पाउँछु होइन, त्यो कमनवालामा त छैन।
ए एट्याचमा न ए त्यो नि हो। त्यसको लागि फेरि स्क्यानर हुन्छ होइन साथी त्यो उस गर्नुलाई चाहिँ।
त्यस्तो साह्रो चाहिँ नभनौँ, त्यति धेरै गफ किन हान्नु छैन, त्यस्तो त होइन।
अनि त्यो कुरा त भयो। अनि साथी अनि तिमीले चाहिँ कति खाछौ त अहिलेसम्म हाइजेस अर्काको खायो होला नि त कुनै कुनै दिन?
घाँस त खाने हो अब, खाइयो होला अलिअलि त, अब कतै झुक्क्यो होला होइन।
मैले त खाएको यार।
मैले त्यस्तो तर चान्सै हुँदैन त्यस्तो खानालाई अब होइन, झुक्क्यो होला ल कसै।
होइन मैले कसम नहालिकन मलाई याद भयो अनुसार एउटा थियो कि साथी होइन, मैले स्पिकर मगाएको थिएँ, मैले पैसै नदिइदिएँ यार, म त चुतिया हो यार। त्यतिखेर म कमाइ धमाइ पनि थिएन कि, डेन्जर पुरानो कुरा हो क्या।
ए
स्पिकर पनि कस्तोवाला स्पिकर भन न तिम्रो, स्कुटरमा हाल्ने स्पिकर थियो क्या, अनि त्यो 2500 3000 कति थियो यार, त्यो दिन नहुने क्या यार, मागे मागे गर्थ्यो यार, मसँग पैसै हुन्थेन कहाँबाट दिने,
त्यो
कलेजमा हुँदै थियो।
पछि गिभअपै हानिदियो होला बिचरा, म चुतिया।
त्यस्तो त्यस्तो याद त छैन मेरो नि, तर अब फेरि म त यस्तो गरेँ नि त, एसएससी दिने बित्तिकै काम गर्न थालियो। त्यसपछि अब फेरि अनि अहिले अब मलाई अब कतिले चाहिँ बल्ल दाइले आफ्नो 16 3 इयर्सहरू दोबारा हानिरह भन्ने टाइपको।
तिमीले दोबारा हानिरहेछ
त्यो टाइम चाहिँ अब मिडल क्लास फ्यामिली होइन, अनि घर त्यसरी गरिएन नि त, बाइक चाहियो, यो बाइक यो साइकल चाहियो गरिएन नि त।
आमाले हामीलाई मार्छ के अरे आज।
त्यति बेला साथीहरू लाइफ चाहिँ जे होस् अहिले चाहिँ अब माग्न पर्दैन नि त होइन घरमा, अनि आफैले कमाएको छु अनि अब रमाएको छु।
अहिले गरिरहेछ हो, आफैले रमाउँछ।
त्यही भएर अहिले चाहिँ जे मन लाग्यो जुन गर्न मन लाग्यो होइन।
11 मिनटको भिडियो।
अब अस्तिसम्म एक बुलेट चलाएर हिँड्ने मान्छे, बुलेट नै छ छन त अहिले पनि त्यही नै छ है, फेरि छ र छ त्यही नै। अब पछि चाहिँ डटमा गइयो, डट गएपछि अब फेरि बिस्तारै डट यो राम्रो त्यो राम्रो हुन थाल्यो होइन। त्यहाँनिर भर्खरै अपग्रेड गरेको छु होइन RM चाहिँ।
Sorry guys.
अब यसको पैसा चाहिँ अब होइन त्यही भन्नु खोजेको साथी, अब त्यो चाहिँ अब बरु अब खान पर्ला होइन, कसको
यो साथी कहाँबाट मैसँग जोड्दिरह यार।
खायो होइन, त्यो चाहिँ मैले क्लियर गरिरहेन नि त, अलिकति बाँकी त्यो चाहिँ खान पर्ला आफ्नै साथीको हो होइन।
अन्त मैले त नहालिकन भनेको एकचोटि याद भएको त्यो हो।
यादै भएन क्या त्यस्तो कुराहरू, खै भयो होला कतै होइन। तर पछि पछि हिँड्दा नि अब ग्रुपमा हिँड्दाखेरि पनि अब खाने बेलामा अब मैले लिएर हिँडेपछि मैले दिइरहेको हुन्छ धेरै ठाउँमा होइन, त्यस्तो खासै उयो भएन। अब कोही कोहीलाई त्यस्तो रहेछ भने पनि यही भिडियो हेर्नुभयो भने आउनु होला होइन।
किनभने त्यो टाइम तिर्दिन्छु, किनभने त्यत्रो लाख लाख खाएन होला होइन, लाख लाख खाएन होला, तिर्छु म मजाले होइन, कहिले कहिले हुनसक्छ होइन, त्यस्तो हुनसक्छ, पुरानो हुनसक्छ।
तिर्दिन्छु, तिर्दिन्छु भनेर तिर्दिन्छु भन्दा नि, तिर्दिन्छु भन्दा नि तिर्छु म। हो त, पुरानो कुराहरू हुन्छ नि त, जस्तो होइन अहिले त क्यापेबल छ नि त होइन त नि।
अहिले त छ हो,
प्लस हामीलाई पनि थाहा भयो नि त, त्यतिखेर थाहा नभए पनि अहिले आएर रियलाइज भयो नि त, ए अर्काको पैसा खानु नहुँदो रहेछ होइन र साथी।
खानुहुन्न खानुहुन्न।
100-200 पनि धेरै हो क्या।
ए त्यो भनेको चाहिँ कर्म नै हुन्छ क्या, एक ठाउँ एक ठाउँबाट भइरहेको हुन्छ क्या, एक न एक ठाउँमा अब आफूलाई थाहा नभए पनि अर्कै ठाउँबाट गइरहेको हुन्छ क्या।
हो। धेरै
कर्म is real हो, तर वास्तवमा
कारमा।
सधैँको
कर्म is real होइन, नजर is real होला, नजर लाग्छ
होइन, बदुवा लाग्छ कि साथी कसम।
लाग्छ लाग्छ। एक जे होस् अब त्यही चिजमा जस्तै तिमीले कसैले उस गर्यो त्यसलाई, त्यही मान्छेलाई जस्तै तिमीले कसैले स्पिच गर्यो समथिङ के भन्यो नि, त्यही मान्छेलाई भेटेर अहिले दिन्थ्यो होला, अथवा त्यसको चाहिँ तिमीलाई कतैतिर त लागिरहेको नि त त्यसको होइन, सरप जस्तो क्या अर्को ठाउँमा लागिरहेको हुन्छ।
हो हो।
तर मेरो त त्यस्तो हिसाबमा त मैले त फेरि कसरी खाँदैन, सबैले मेरो खाइरहेको नि, मेरो बाबाजीको त्यो पिरे जस्तो डेन्जर छ क्या मेरो त।
मेरो थाहा नि त त्यो यार त
तर धेरैजना चाहिँ खाएन, त्यही दुई तिनजनाले खाएको हो, अनि फेरि धेरै नै खायो क्या।
दुई तिनजना लम्मै आइदियो।
लो सघाएर अनि गनेर भ्याउँछ क्या, ठुल्ठुलो छ क्या साथी। अब अरू अरू त्यो 101 भन्दा तलको त म गन्दिनँ होइन, बिस्तारै अब त्यो हुन्छ नि त बिचरा, हामी पनि त्यो टाइममा थियौँ होइन र, हामी पनि त्यो टाइममा थियौँ। अब हामीलाई चाहिँ फेरि हाम्रो टाइममा नि 10,000 पनि नपत्याउनेहरू हुन्थ्यो कोही बेलामा, त्यो टाइममा पत्याउँदैन पत्याउँदैन।
तर यस्तो हो नि त, थोरै थोरै तर ल मा 10,000 साथी, 1000 रुपियाँ पताउँथेन यार, कस्तो 10,000 भनेको यार।
तर म चाहिँ धेरै उस पनि गर्थिनँ कि, त्यही भएर आफ्नो औकात अनुसारले पनि माग्न पर्ने रहेछ खासमा होइन, तिर्न सक्छु जस्तो हुनु पऱ्यो नि त होइन। अब अनि मैले चाहिँ विशेष गरेर धेरैलाई दिएँ क्या पहिला चाहिँ,
आज यो हामीले यहीँ थुन्ने जस्तो छ।
आजकल नि दिन्छौ?
आफ्नै साथी हो कि झन् त्यो पनि।
आजकल दिन्छौ?
आजकल त अलिअलि त्यस्तो छैन अब, आजकल त अब
लेटेस्ट हाई एमाउन्ट चाहिँ कति दिएछौ?
मान्छेले भन्यो होला के अरे चेन्ज भयो भनेर होइन, के को चेन्ज भयो, बाटो भयो, उस चुदिया भयो भन्यो होला, तर मान्छे टाइम चेन्ज भनेको मान्छे चेन्ज गरेको होइन कि मान्छे चिन्न थालेको क्या, अब चाहिँ चिन्न थालेको।
कसरी चेन्ज चिन्न थालेको भने परेपछि थाहा हुन्छ नि साथी, सबलाई हेर्नु लाग्यो भने आफूलाई कसले हेर्ने हो भनेर।
आफूले चाहिने बेलामा रिटर्न हुने पैसालाई ढोक दिने बेलामा चाहिँ है आफ्नो पैसा माग्नेलाई जुजु गर्दा नि नपाउने कि होइन त, ढोक्दा नि पाउन्न, उल्टै आफ्नो पैसा माग्दाखेरि भिखारीले जस्तो माग्नुपर्छ, त्यस्तो हुन्छ।
ए त्यही त, उल्टै उल्टै फोन गर गिदी, उल्टै डच खान्छ, कति चाट्या होइन, दिइहाल्छु नि तेरो पैसा भाइ दिन्छ क्या, दिइहाल्छु नि त्यो।
ए फोनै नउठाउने, ल ल भोलि भन्ने होइन,
यो त अर्को यो कुरा त म अहिले बिहान क्यामेरा भन्छ।
ब्लकै गरिदिने, ब्लकै गरिदिने।
अर्को एकजना छ कि हाम्रो होइन नजिकको मान्छे, उसको पनि त्यही काण्ड भइरहेको रहेछ क्या अहिले आएर नि।
हाम्रो अहिले ए अँ अघि मलाई भनेको थियो क्या, वर्कसपमा भेटेको थिएँ क्या, त्यस्तै भएर भन्ने सुनेको
कसले? को को
हाम्रै मान्छे
को
है। अफ the camera कुरा गरौँला,
के छ के छ?
ल अफ गरौँ है क्यामेरा, अफ गरौँ क्या
अफ the camera गरौँला।
हाम्रै मान्छे को?
क्यामेरा।
अघि अहिले भन्छ कि अब अवेशको किन भन्ने र बिचरा,
आवेश को त?
ओ अफ क्यामेरा भनिरह
अवेशको त छैन, अवेशले त अवेश पनि सेम हो, अवेशले पनि सोद्धा एकै छ नि।
होइन कसको काण्ड हो कि यो भनेको के तिमीले भर्खर भन्यौ नि?
यो दुईजना बी लाइक अफ क्यामेरा भने यहीँ बोले पर पर।
ए
अवेश साथीले नि यस्तै उसले पनि फसाएको कि पैसा, भोलि सोध सेम सोध, उसको झन् हेब्बी नजिकको मान्छे भन्छ।
ए हो, मेरो त नजिकको मान्छे भन्दा नि
उसको नि धेरै ठाउँमा गएन, गएको ठाउँबाट चाहिँ आएन कि ठुल्ठुलो रकम।
हो र। ल मेरो त्यस्तो ठुलो त छैन यार, नराखेको लाख त छ कि होइन, तर त्यो त आउने स्योर आउने हो, ढिलो चाँडो हो होइन।
मेरो त गयो यार, मेरो त आउनु
मेरो त कारोबारकै कुरा हो, तर कारोबारको कुरा पनि अलिअलि टाइम हुन्छ नि साथी यार, 6 महिना 5 महिना त्यो त फक भएन त नि अनि यार।
हजुर मम्मी अब आउनु लाग्यो।
त्यो चाहिँ लङ भयो लङ लङ।
त्यो चाहिँ झ्याउ लाग्यो क्या, नत्र त्यो 5,000 10,000 त भाइहरू नै हो त्यो
खै मैले त टाइमै हेरेको छैन। यहाँ भिडियो बनाउँदैछु के
त्यो त भाइहरूलाई त खासै त्यस्तो गरिन्न, त्यो टाइममा हामी पनि दियो,
भोसडीहरू चाहिँ
म पुरन दाइ दाइ।
हामीले विशेष गरेर दिन चाहिँ अरू दिएन नि त, तर हामी त दियौँ भाइहरूले,
हो।
ल ल फोन काट्नु त।
जस टाइममा दियो होइन, त्यही हो।
टाइममा दियो भोलिको दिनमा पनि चाहिन्छ होइन त नि।
ओके अँ।
तर म चाहिँ दिन्न, एकचोटि लोडा गऱ्यो भने त म 100 रुपियाँ मागि पनि दिन्न साथी, कसम नाटे हाने यार।
चाहिन्छ।
एकचोटि लोडो गर होइन, म दिन्न कि त्यसलाई कसम के। म सुरुमा सर्टमा म्याक्सिममलाई दिइदिन्छु, कसम नाटे होइन, किनकि 500 1000 2000 त्यो दिइदिन्छु क्या म।
एज अ ट्रायल हो।
मेरो बानी कस्तो छ भने चाहिँ म त्यो ल्याङ गरिराख्दिनँ कि मान्छे त्यस्तो छ कि होइन। मलाई बरु सर्टेन टाइम दियो होइन, 1 महिनाको टाइम लिएँ, तर त्यो पछि दिएँ के, त्यो पछि दिएन भने ल्याङ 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 हो क्या फेरि के होइन त नि, त्यो झोर हुन्छ क्या।
म त झन् माग्दै माग्दिनँ, के भए पनि। ल राख अहिले,
त्यही भएर केटा हो, पैसा कसैलाई नदेऊ साथी, भनिदेऊ कसरी भनिदियो।
मलाई त आउन्न यार।
17 घन्टा भयो यस।
सकभर नदिने, तर अब कहिले कहिले फेरि कस्तो कस्तो प्रब्लम देखाउँछ कि साथी, अनि मन मुला पग्लिहाल्छ क्या, होइन सानो मनको छु।
यहाँ भागमा त्यो हुन्न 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 हुन्न। ल ल केटा, कसैलाई पैसा चाहियो भने ग्याजेट प्लस आउने, मन पग्लाइदिने होइन, दाइ यस्तो भयो त्यस्तो भयो होइन, एक दुई दिन कनेक्सन हान।
उनीहरू ग्यास आउने पुरानो दाइसँग माग्ने।
ए उसको त मलाई थाहा नि, उसको त मलाई म भनौँ थियो तिम्रो त्यो मा तिम्रो भनौँ थियो।
अस्ति भन न, अस्ति काण्ड पऱ्यो। कुन चाहिँ काण्ड परेको त झन् मा
त्यो अर्को लोडु लोडु
कुन चाहिँ ए भयो भयो भयो, नभन राख।
काठमाडौँ। ए नभन्ने, ल ठिक छ, न म त भनिदिन्छु मलाई।
नभन नभन।
भन्दै भन्दै
काठमाडौँ त्यति हो केटा।
काठमाडौँ एउटा, एउटा उता माल्टा,
बुझ्ने बुझिन नबुझ्ने नबुझिँदा हो क्या।
माल्टा
अर्को चाहिँ नेपालमै छ।
काठमाडौँ नि नेपाली हो।
ब्लगै गरेँ क्या अहिले त, स्टोरी पनि देख्दैन।
लगडा त्यही यो कुरा अब त्यस्तै हो, पैसा नदिनु हेर्दै नदिँदै होइन, जति मोर्न लाइन उस गर्नु लाइन होइन। आमा बा फ्यामिली मेम्बर भन्ने छुट्टै कुरा हो, साथीभाइ भन्ने पनि छुट्टै कुरा हो होइन त नि साथी। तर के हो भने फ्यामिली र साथीभाइलाईमा चाहिँ फ्यामिलीलाई देऊ, साथीभाइलाई नदेऊ पैसा, म त त्यही भन्छु है कसम है।
साथीभाइ दाजुभाइ सम्बन्ध
होइन त्यो इन सम केस दिन मिल्यो होइन, त्यो लोडा लसुन होइन यार, त सकेसम्म नदेऊ यार, सम्बन्ध मात्र बिग्रिन्छ होइन साथी।
सम्बन्धै बिग्रिन्छ झन्।
माग्दा पनि नमाग, फेरि माछालाई नदेऊ मात्र होइन मुला साग होइन।
सरी गाइस।
तिमीहरू बुझ के यस्तो कुराहरू, किनभने हामीले पनि माग्न गाह्रो हुन्छ, अरूलाई यसो ले ले गर्न पनि गाह्रो होइन। अनि आइहाल्छ तिमीहरूले प्रब्लम देखाउँछ, अब आफ्नो भाइलाई पनि पत्याएन जस्तो कुरा गर्छौ तिमीहरूले, अनि हामीले चाहिँ नपत्याउने पनि कसरी त फेरि होइन, अलिकति इमोसनल भइदियो भने त्यस्तो हो।
म त दिन्न यार, म त पत्ताउँदिनँ यार, म त पत्ताउन्न, म त पत्ताउन्न, म त
अबबाट त्यही सिक्छु यार साथीबाट। ल
त्यही हो केटा। त्यस अब यति चाहिँ अब प्याकिङ हुन्छ कि के हुन्छ होइन,
ल
त्यो त नप्याकिङ गरे नि
एकछिनपछि थाहा हुन्छ
यस्तो नि
हुन्छ नि है।
पैसा। सो गाइस फाइनल्ली दिनभरिको भोक राति नै मेटियो, टन्नै खायो लास्टै वाइल। आज त खानै सकेन के साथीले, ओए चापी कहाँ फाले बे, ए यार रहेछ। आज चाहिँ खानै सकेन नढाँटिकन, फुल भयो यार पेट यार। सुम्मीले धेरै खाएन, अनि आज मिमिक भाइ पनि थिएन, पोकी बोय पनि थिएन होइन, त्यही भएर पनि होला यार। अस्ति त यार, अस्ति त दुईजनाले होइन साथी 8वटा नान हानेको, के भन्छौ तिमीलाई?
लास्ट खायो है बर्थडेमा होइन, बर्थडेमा
अनि 8वटा नान हानेको दुईजनाले, त्यसले
त्यो हाउस अफ लर्डको ठुलो होइन, ठुलोमा
कस्तो ठुलो। ए ल ल यहाँ खिच त, यहाँ ठुलोवाला टाल्ने रे, दामीवाला टाल छ कि क्या छ छैन।
यहाँ ठुलो, यतापट्टि आइकन हाल्नु पऱ्यो सानो सानो।
हेर्दै खै हटे
धेरै त नहाल यार, झिलिमिली बनाउने हो क्या। ल
यो बाइक त मैले चलाउनु मिल्छ क्या हो?
ल यहाँ चाहिँ बहिनीले चलाउँछु भनेको क्या, यहाँ फेरि चलाउ
सिकन थियो यार
मेरो हात चाहिँ पुग्छ तर यो बाइकमा त ढुक्क हो, ढुक्क हो कि
न, तिम्रै त हो। त्यत्तिको चाहिँ हुनु पऱ्यो कि होइन। मसँग थियो साथी, सानो रहेछ क्या मसँग,
यो बत्ताको चढ
सिकन थियो यार, आइकनको रहेछ यार,
साह्रो नै म चढाउँछु।
आइकनको होइन क्या, ठुल्ठुलो हाल्नु पऱ्यो। हाउस अफ डट धेरै छैन कि यसमा, यसपालि यहाँ छ,
ठुलो स्टिकर। ए यो त ठुलो हो त, यो ठुलो हो यो। यहाँ यहाँ
यहाँ क्या
यहाँ अरे के
यहाँ त कार्टुन देख्ला नि साथी यार।
कस्तो कार्टुन देख्ने हो र, खाली ठाउँ देखिरह।
कस्तो काट्नु र
यहाँ
हो त्यो ठुलो हाल त पख है, कतापट्टि छ
एउटामा चाहिँ आइकन हाल,
यहाँ यहाँ
स्पेस प्लेसमेन्ट हेर न कता राम्रो हुन्छ।
बेसमेन्ट
दुइटा छ कि छैन, एक घन्टा कि यतापट्टि यतापट्टि ट्याक्क, अनि यतापट्टि च्याक्क च्याक्क आइकन।
होइन साथी, यता पछाडि मात्र दामी हुन्छ यार। होइन यहाँ बिचमा ठिक हुन्छ क्या, बिचमा दामी हुन्छ।
यहाँ हुन्न एकपट्टि त हावा देखिन्छ होइन कि, यतापट्टि हेर्दाखेरि देखिएन नि त, खाली देखिएको कि साथी, हेर न यहाँ कस्तो खाली देखिरह। यहाँनिर हालौँ भन्ने हो, त्यहाँ दुइटा छ भने मात्रै हाल है, नत्र नहाल।
छैन घर छ नि त अर्को त, अनि यहाँले
ल भोलि कि हालौँ न त्यसो भए,
आइकनको दुइटा
आनामा यता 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 यस्तो यस्तो यो एङ्गलबाट खोका देख्छ यार।
ए भोलि हालौँ ल के।
यहाँनिर ल ल मादरचोद।
ए बाङ हो ल यहाँ ठिक छ।
ए त्यहाँ त ग्याजेट प्लस तान्दैछ यार।
ए यो उसले हो पोकीले, मसँग नि एउटा मात्रै थियो। अनि यत्रै चाहियो, मसँग सानो छ क्या, नत्र त अघि नै टालिसक्थेँ मैले। अब चाहिँ हाउस अफ डटको है भनेर चिन्ने हो क्या।
अगाडि चल्नु पर्ने यार।
यहाँ
अगाडि त धेरै नराखेको यसपालि।
ठिक छ।
ओए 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 ओए, यसले त गर्छ नि है, लोडाउँछ कि लोडाउँछ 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 लोडाउँछ।
चल ल फेरि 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 अलि अलिक उता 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 भइदियो त साथी।
आत्तियो अनि चलाएर भएर पो लाग्यो यता धानिदिन्छु क्या।
ल ल ल ल ल यसलाई एक दिन दत बाइक दिएर मा ग्राउन्डमा ढबाइदिनु पऱ्यो, खुट्टा सुट्टा भाँचेर आउँछ अनि।
त्यसपछि
ओइ
स्कुटर त पल्ला चलाउँछ क्या।
फेरि चरकमा फेरि दाइ
अघि
सुम्मीलाई भेट्न आउने अनि। ओइ आम्बो
ए कस्तो झन् ओह्रालो केमा गर्ने
खुट्टा अड्काएर पो उतापट्टिबाट आऊ,
तेरो खुट्टा त मिल्छ नि त अनि। त्यहीबाट साथी त्यहीबाट।
आइदियो यस्तो गरेर आउँछ, यस्तो गरेर ल
ओ my गड। ए यता यता खुट्टा ठ्याक्क अट्छ तेरो।
खुट्टा यतापट्टि पुग्छ नि त तिम्रो, उता जाऊ कि उता।
ल
उताबाट चलाउन सक्दिनँ कि
ल ल
सुट गरिरहेको छ केटा राति राति। अनि ओए ओए आ मा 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 ओए एउटा फोटो हान्नु पऱ्यो यता। So guys, at last that's the end of the video for today. र त्यही हो यार, पैसा कसैलाई पनि नदिनु अनि इन्भेस्टमेन्ट चाहिँ गरिराख्नु, किनकि इन्भेस्टमेन्ट गऱ्यो भने चाहिँ पैसा बढ्न पनि सक्छ, घट्न पनि सक्छ होइन। इन्भेस्टमेन्ट चाहिँ गरिराख्नुपर्छ, जे कुरामा भयो नि राम्रो राम्रोमा गर्नु, नराम्रोमा भन्दा पनि। अनि अन्तिममा चाहिँ आज किनेको चाहिँ यो हो। यदि तपाईँहरूको dirt bike, specially dirt bike चलाएर कतै लङ टुर जाँदैछ भने चाहिँ यो कुरा चाहिँ किन्नु होला है। यो यसमा चाहिँ टन्नै उसहरू हुन्छ, यस तपाईँहरूले किन्न जाँदाखेरि थाहा हुन्छ। मैले चाहिँ यो टोटल भन्ने ब्रान्डको हो, यो चाहिँ हुन्न है, यो 8को एलङ्की चाहिँ हुँदैन यसमा, अरू चाहिँ हुन्छ यो ब्रान्डको है, देख्न सक्छ होइन। सस्तो रहेछ यो किने। यसमा चाहिँ यो 6सम्म है कतिसम्म छ कि तिमीहरू जाँदाखेरि चेक गर न होइन। अनि अझै अनि यो यस्तोवाला उस किने, यो सानोवाला, यो चाहिँ कतिको हो भने चाहिँ 8 10 12, 8 10 12को यो के हो, यो के भन्छ यसलाई, 8 10 12 हुन त 14को पनि चाहिन्छ, 14को चाहिँ थिएन त्यहाँ। अनि अर्को चाहिँ मेन भनेको प्लगको, स्पेसली डर्ट बाइकहरूको कतिखेर प्लग जान्छ भर हुन्न नि त, लङ राइड जाँदाखेरि प्लग एउटा दुइटा हाल्नु अनि यो युज गर्नु, यो अझै अरू कुराहरू पनि चाहिन्छ, एउटा दुइटा सानो सानो कुराहरू। यस यति भयो भने चाहिँ यस तिमीहरूको चाहिँ धेरै धेरै कुराहरूमा काम लाग्छ कि यो, किनकि म्याक्सिमम् डर्ट बाइकको चाहिँ तिमीहरूको के हुन्छ भने चाहिँ यति सामानले पुग्छ के। अनि एउटा 14को चाहिन्छ यस्तोवाला 14को, त्यो भयो। अनि अरू चाहिँ त्यो के भन्छ त्यसलाई, त्यो अर्को पान्ना हुन्छ क्या, यस्तो यस्तो परेको हुन्छ नि केटा, यस्तो परेको क्या, स्याट ऐनाहरू झिकाल्ने त्यस्तो त्यस्तो त्यो पनि चाहिन्छ। त्यति भयो भने चाहिँ जस लगभग 80% कामहरू चाहिँ बन्छ। अब इन्जिनको त त्यस्तै हो केटा हो नि होइन, नत्र त्यो ब्याट्री स्याट्री यताउता गर्न चाहिँ मिल्यो क्या। यति चाहिँ गर्नुहोस्। अनि यसको प्राइस चाहिँ कति पऱ्यो भने मलाई चाहिँ लगभग 1000 जति पऱ्यो यति धेरै सामानको चाहिँ। अझ योसँग 1400 कति आएको थियो बिल चाहिँ, 1400 समथिङ आएको थियो। त्यो अर्को दुइटा हो कि एउटा के हो पनि किनेको थिएँ। यस 1200 एराउन्डमा पाउँछ यति सामान चाहिँ, 1200 एराउन्डमा, जुनले चाहिँ तिमीहरूको धेरै कामहरू गर्न सक्छ। जस्तै मेरो अस्ति मुस्ताङको राइडमा थियो नि त, तिमीहरूलाई थाहा छ त, मुस्ताङको राइडमा मेरो त्यतिखेर होर्यो यो एउटा होइन, यस्तो हुन्छ कि देखाइदिन्छु म यसरी, यो लक अनलक हुन्छ होइन, स्याट्ट गऱ्यो स्याट्ट हाल्यो होइन, अनि स्याट्ट गरेर यो पनि यता, ए कता हो ल्याम्टो, अबि यता यता हुनुपर्ने जस्तो लाग्थ्यो त, अबि ए होइन यो यता हो, अबि ए यस्तो, अबि लो मा यो कसरी हो आची, अबि यो के हो, यो यस्तो हो, अनि यो चाहिँ कस्तो हो त, ए यो त अर्कै कुरा रहेछ, सरी सरी मेरो मिस्टेक। अस्ति मेरो त्यो मुस्ताङको राइडमा पनि होइन धेरै धेरै सामान होइन, एउटा दुईवटा सामान मात्र भएको भए नि धेरै हेल्पफुल हुन्थ्यो कि। जस्तै यो च्याक्क भएको भए पनि कस्तो हेल्पफुल हुन्थ्यो क्या। यो भयो, यसले चाहिँ स्याट त्यो उस खोल्न मिल्थ्यो नि त, के भन्छ अरे ह्यान्डलको चाहिँ यसले खोल्न मिल्थ्यो स्याट स्याट गरेर होइन। अनि त्यसपछि यो खोलेर यति सामान भएको भए मैले धेरै अगाडि बनाउन सक्थेँ नि त, अनि बिचरा अरूहरूले पनि दुःख पाउँदैन नि त, किनकि वर्कसप सोर्कसप पनि खुल्ला थिएन। अनि पछि हाम्रो त्यहाँ सस्तो पसल भन्ने छ चरङमा, चरङ सस्तो पसल भनेर त्यहाँको हाम्रो ब्रदरले चाहिँ हेल्प गरिदियो होइन। Thank you, big shout out त हाम्रो साथी जबाङलाई, जमाङले फोन गरेर भनिदिएको थियो। अनि त्यसले गर्दा पनि एकदम हेल्प भयो क्या त्यतिखेर। तर त्यतिखेर यो हुने भए मैले आफै पनि गर्न सक्थेँ क्या। त्यही भएर तिमीहरूलाई पनि जहिले पनि जस्तो कन्डिसनहरू पनि आउन सक्छ होइन। तिमीहरूसँग प्लग होला अरे होइन, तर यो खोल्ने कुरै नभए त लोडोले खोल्ने त होइन, झ्याउ हुन्छ नि त, त्यस्तै हो कि कुरा। अनि ब्याट्री, अनि स्पेसल्ली ब्याट्रीभित्रको के भन्छ अरे इन्जिनको ब्याट्री प्रब्लम भइरहेको छ कि डर्ट बाइकहरूको, अनि त्यतिखेर नि सिट खोल्नलाई यो काम लाग्छ नि त, 14को या 12को हुन्छ होइन, यो भयो भने हेल्पफुल हुन्छ। त्यही भएर यतिको ग्याजेट चाहिँ यतिको उस चाहिँ किनिराख्नु, किनकि यति चिजले चाहिँ तिमीहरूको धेरै टुरहरू गर्दाखेरि एकदम हेल्प हुन्छ होइन। अझै अरू सामान पनि किन्छु म, जस मेन भनेको चाहिँ लङ टुर गर्दाखेरि अलिकति उस पनि चाहियो नि त केटा हो, के भन्छ अरे त्यसलाई, के भन्छ यार त्यसलाई यार, अलिकति के हल्का पनि, यो हल्का पनि एकदम हल्का छ होइन। यो टोटल वेट गऱ्यो भने चाहिँ 1 किलो, 1 किलो त होला कि 2 किलो पनि छैन होला, मेबी 1 किलो चाहिँ छ होला है, स्योर चाहिँ छैन म हेर केटा हो होइन। जस 1 किलो जस्तो होला होला है, 1 किलो, 1 किलो त छ यार, 1 किलो, 1 किलो पनि छैन यार, 1 किलो पनि छैन, यो धेरै भयो 1 किलो 1.5 किलो होला, नत्र त्यति पनि छैन। यसरी कुरा गर्नु होला। यति भन्दा आजलाई यति नै। सी you tomorrow, बाटोको सयो म्यान एपिसोड।